जागिरै छोड्नुपर्ने अवस्थाको चिजबिज होइन त्यो, होइन। एउटा न्युज सन्दीपसँग सम्बन्धित न्युज थियो, त्यो न्युज चाहिँ के रहेछ बुझौँ न गरौँ न भन्ने खालको कुरा न्युज रुममा हुने नै भयो। प्रत्यक्ष निर्वाचित कार्यकारीले देशलाई कहीँ पुर्याउँदैन। हामीले संसारभरिको उदाहरण हेऱ्यौँ भने त्यसले यदि हामीलाई सिङ्गल एकजना व्यक्तिमा पावर सेन्टर गर्नुपर्ने थियो भने त राजा छँदै थिए पहिला, अहिले पनि राजा आउने कुरा चर्चा चलिरहेकै छ। सिङ्गल व्यक्तिमा जाने हो भने, तर जनताको जनमतबाट सरकार चुन्ने हो भने संसदीय व्यवस्था मार्फतै जानुपर्छ। सबैलाई एकै ठाउँ राखेर कुरा नगरौँ। हामी कहाँ कुरा गरौँ भने हाम्रो पत्रकारिता दलीयकरण भएर बिग्रिएको छ। हामी कहाँ पत्रकार कम, राजनीतिक दलका कार्यकर्ता धेरै छन् पत्रकारितामा। जसले सडकमा उभिएर नारा लगाउँछ र झन्डा बोक्छ र बेथिति विरुद्ध बोल्छ र नेतृत्व गर्छ, आन्दोलन सकेपछि उही देखिन्छ के हो।
हो।
46 सालको आन्दोलनमा जसले झन्डा बोक्यो परिवर्तन पछाडि त्यही नेतृत्वमा थियो। 62-63 पछाडि पनि त्यही भयो होइन। गिरिजा, प्रचण्ड लगायतका, माधव नेपाल लगायत जो जोहरू हुनुहुन्थ्यो आन्दोलनमा उहाँहरू नै देखिनु भयो नि। यो आन्दोलनमा झन्डा बोक्ने को हो, सरकारमा को छ
फरक फरक मान्छे छन्।
होइन?
अनि एउटा कुरा, जेनजीका कोही प्रतिनिधि पनि मन्त्री हुन गएनन् नि त।
गएनन् कि बनाइएन। अमेरिकाको क्यापिटल हिल कब्जा भयो ट्रम्पले चुनाव हार्दै गर्दाखेरि होइन, कब्जा भयो, अलिअलि सिसा सिसा फुट्यो, त्यहाँ जलाइएन हो। श्रीलङ्कामा 2022मा संसदै भवन कब्जा भयो होइन, कागजपत्र फाल्यो, के के गरियो, जे होस् जलाइएन होइन। बङ्गलादेशमा त्यसरी कब्जा भएर शेख हसिना भाग्नुपर्ने स्थिति भयो, जलाइएन। नेपालमा जलाइयो हो। नेपाल कब्जा गरिसकेपछि त नियन्त्रणमा आइगयो नि, अब जलाउनु पर्ने आवश्यकता के छ? जलाइएन भने चाहिँ त्यो जलाउनु भनेको क्रिमिनल काम हो। काठमाडौँको अझ विशेष गरेर रिङ रोडको 35 किलोमिटरभित्र त च्याउ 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 गरेर बेलुका बाँसझ्याङमा रुप्पी कराए जस्तो जो पनि कराइरहेछ। हिजोसम्म केपी ओलीले यसो गर्यो भने देश बन्छ भनेर आर्टिकल लेख्नेहरू आज जेन्जीले यसो गर्यो भने देश बन्छ भनेर लेख्न थालिसके भने च्याउ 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 यहाँ धेर कराए। यो कराईको कुनै अर्थ छैन। रियल भोइस सुन्ने हो भने यहाँभन्दा बाहिर निस्क्यौँ।
सुरु गरौँ।
ओके,
कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजको विचारमा तपाईँलाई लागिरहेको नेपालमा कस्तो खालको पत्रकारिता हुनुपर्छ जस्तो लाग्छ?
पत्रकारिता कस्तो खालको हुनुपर्छ भन्दा पत्रकारिताले राष्ट्र, राष्ट्रियता होइन, नेपाल बोक्नुपर्छ र हाम्रो कला संस्कृति, हाम्रो डाइभर्सिटी, हाम्रो जति पनि कल्चरहरू छ, जति पनि जात जाति हामी बस्छौँ, यसलाई बोक्नुपर्छ। त्यस पछाडि हाम्रा समस्याहरूको समाधान खोज्नुपर्छ। हामी किन विदेश कमाउन गइरहेका छौँ, हामी किन खान नपाउने अवस्थामा छौँ, तर हाम्रा रिसोर्सहरू यति धेरै हुँदाहुँदै पनि हामी किन गरिब छौँ, यो चिजबिजहरू खोज्नुपर्छ। यसलाई दोहोऱ्याउने राजनीतिले किन 2007 सालदेखि आजसम्म ट्र्याकमा आउन सकेन, यसलाई खोज्नुपर्छ पत्रकारिताले। र रियल पिपुलले आफूलाई देख्न सक्नुपर्छ। पढ्दै गर्दा, स्क्रिनमा हेर्दै गर्दाखेरि एउटा व्यक्तिले 365 दिन टिभी हेर्छ, तर उसले आफू र आफू जस्तो व्यक्तिको समस्या अथवा कुरा सुन्दैन, देख्दैन भने उसले किन हेर्ने टिभी, उसले हेर्न छोडिदिन्छ। यो खालको अवस्थामा चाहिँ भएको कारणले गर्दाखेरि पत्रकारिताले हाम्रो देशलाई मार्गनिर्देश गर्ने, गलतलाई गलत भन्ने, सहीलाई सही भन्न सक्ने, सूचनालाई बेच्ने होइन प्रत्यक्ष रूपमा बाहिर ल्याउने, यो खालको काम गर्न खालको चाहिँ हामीलाई चाहिन्छ पत्रकारिता। अब गरेको थियो कि थिएन, छ कि छैन भन्ने प्रश्न हुनसक्छ। सबैलाई एकै ठाउँ राखेर हामी कुरा नगरौँ। हामी कहाँ कुरा गरौँ भने हाम्रो पत्रकारिता दलीयकरण भएर बिग्रिएको छ। हामी कहाँ पत्रकार कम, राजनीतिक दलका कार्यकर्ता धेरै छन् पत्रकारितामा। अनि उनीहरूले अमुक दल जुन दलसँग जोडिएका छन् त्यो दलको कुरा जसरी पनि सही भन्नुपर्ने, अर्कोको कुरा जसरी पनि गलत भन्नुपर्ने स्थितिबाट गुज्रिरहेको कारणले गर्दाखेरि हामी समस्यामा छौँ।
नेपालका मिडियाहरू भाइरलका पछि लागेका हुन् त?
हो, एकदमै धेरै हो। क्लिक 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 बेटको पछि
राज्यले, सूचना तथा सञ्चार मन्त्रालयले, प्रेस काउन्सिल नेपालले यो कुरालाई कसरी ट्र्याकमा ल्यायो भने सही पत्रकारिता, सही व्यक्तित्वहरू, सही पत्रकारहरू यो देशमा डेभलपमेन्ट हुन्छन् जस्तो लाग्छ।
राज्य अथवा प्रेस काउन्सिलको कुरा चाहिँ सेकेन्डरी भयो। पहिला म पत्रकार बन्छु भन्ने मान्छेले नै म सही सूचना दिने कि भाइरल सूचना दिने भन्ने कुरामा ख्याल गर्नु पर्यो। यदि पत्रकार बन्ने हो भनेदेखि हामी दुई भाइ अहिले यसो निस्केर बाहिर चोकतिर हिँड्दै जाउँ, 10 जनाले हेर्लान्, उताबाट सबै लुगा सर्वाङ्ग खोलेर हिँड्दै आउँ, सबैले हेर्छन्, भ्युज त्यसमा बढी छ, त्यही गर्ने हो।
भ्युज बढी छ भन्दैमा त्यो भ्युजको पछि कुदेर निर्वस्त्र हुने हो र होइन नि, त्यही त होइन नि त।
त्यो राइट हो त।
भ्युजको पछि कुदेर चाहिँ पत्रकारिता अहिले चलिरहेको छ अथवा डिजिटलमा अनेक कन्टेन्टहरू राखिराखिएको छ नि, त्यो गलत हो। सही सूचना दिनु पर्यो। जस्तै सही सूचना अथवा सही कुरा 10 जनाले हेर्छ भने पनि त्यो 10 जनाले 1000 जनालाई इन्फ्लुएन्स गर्न सक्छ, त्यसकारण मेरो 10 भ्यू ठिक छ भन्नु पर्यो। मैले क्लिक बिट खालको गरेर अनि 1000 जनाले हेरेँ तर त्यसको इम्प्याक्ट राज्य र राज्यको नीति निर्माणमा केही पनि छैन भने त्यो 1000को केही पनि भ्यालु भएन नि त। त्यस कारणले हामी अहिले एकदमै धेरै क्लिक बिटको पछि कुदेको देख्छौँ। टिभीमा अथवा लेखेको समाचार कसले पढिदिनुपर्छ हेरिदिनुपर्छ भन्नेमा मतलबै छैन। युट्युबमा कति भ्युज आयो, फेसबुकमा कति भ्युज आयो भन्नेमा हामी दौडिराखेका छौँ नि। यो हाम्रो पहिला हामी कन्टेन्ट बनाउने मान्छेकै गलत स्कुलिङ भयो होइन।
ओके।
त्यस पछाडि बल्ल आउँछ राज्य सूचना विभाग आउला, प्रेस काउन्सिल आउला, यिनीहरूको भूमिका बल्ल आउँछ। अब अहिले हामी कहाँ डिबेट गरिरहेछौँ भने सामाजिक सञ्जाल चाहिँ मिडिया हो कि होइन यसमा डिबेट गरिरहेछौँ होइन, जबकि सम्पूर्ण मिडियाको कन्टेन्ट त्यही सामाजिक सञ्जालबाट छिराइरहेका छौँ। आज एउटा व्यक्तिले सामाजिक सञ्जालमा स्ट्याटस नलेख्ने हो भने ती टिभी र पत्रिकाका न्युज नबन्ने अवस्था छ, किनभने न्युज रुमबाट खोज्न जाने रिपोर्टरहरू छैन, न्युज रुमले लगानी गरेको छैन त्यहाँसम्म पठाउनको लागि मान्छेहरू, पत्रकारितै गर्न छोडिसकेको छ। सामाजिक सञ्जालमा लेखेको कन्टेन्टको आधारमा न्युज बनाउने जुन स्थिति बनिरहेको छ अथवा बनेका न्युज पनि सामाजिक सञ्जालमा राखेपछि मात्रै हेर्ने र देख्ने जुन स्थिति बनिरहेको छ, यो अवस्थामा सामाजिक सञ्जाल आफैमा एउटा भेहिकल भइसक्यो, यसलाई मान्यता दिनु पर्यो। तर यसलाई कसरी गर्ने त होइन?
नेपालमा टेलिभिजन हेर्न छोडेका हुन् मान्छेहरू, अब डिजिटल मिडियातिर गएका हुन् त नेपाली जनता?
त्यस्तो त होइन। टिभी हेरिराखेका छन् होइन, टिभी भनेको कन्टेन्ट हेरिराखेका छन्। र अर्को फेरि के बिर्सिनु हुँदैन भने नि, कन्टेन्ट हेरेका छन् कि छैनन् भन्नुपर्छ कि, टिभी हेरेका छन् कि छैनन् होइन कि।
ओके। भनेको मतलब टेलिभिजनको प्लेटफर्मबाट अब युट्युबको प्लेटफर्ममा त्यही कन्टेन्ट हेर्ने भए तपाईँको भनाइ हो?
जस्तै घरको टेबलमा अथवा भित्तामा राखेको टिभी छ नि, त्यो हेरेनन् भने म जस्तो कन्टेन्ट क्रिएटरहरू डराउनु हुँदैन पर्दैन कि।
ओके ओके अँ।
त्यो भित्तामा भएको सोनी हो कि सामसुङ हो कि अथवा के फिलिप्स हो कि, त्यो टिभी कम्पनी डराउनुपर्छ, यार मेरो त टिभी नै बिक्न छोडो भनेर। कन्टेन्ट बिकिरहेछ त, कन्टेन्ट त्यो टिभीमा पो नहेरेको त, मोबाइलमा हेरिरहेछ त, ल्यापटपमा हेरिरहेछ त। त्यस कारणले यो भेहिकल मात्रै चेन्ज भएको हो कि, कन्टेन्ट is first नै छ कि अहिले पनि
भनेको मतलब राम्रो कन्टेन्ट आयो भने अहिले जुनसुकै प्लेटफर्ममा हाले पनि चल्छ, केही प्रब्लम छैन।
चलिरहेछ, हेरिरहेछ मजाले मजा होइन। र एज अ जर्नलिस्ट अथवा एज अ कन्टेन्ट क्रिएटर हाम्रो काम भनेको त कन्टेन्ट बनाउने हो नि। एमा हेर्छ कि बीमा हेर्छ कि सीमा हेर्छ कि मतलबैको कुरै भएन, उसले हेरिरहेछ कि
तर कन्टेन्ट पनि नेगेटिभ कन्टेन्ट चाहिँ धेरै हेरिएको, पोजिटिभ कन्टेन्ट चाहिँ एकदम कम हेरिएको पाइन्छ नि त। यसमा तपाईँको भनाइ के छ?
होइन। मान्छेको त त्यो टेन्डेन्सी हो नि। अघि मैले
किन यो समाज नेगेटिभतिर गइरहेको हो र?
होइन मान्छेको टेन्डेन्सी हो त्यो, नेगेटिभतिर गएको होइन। मान्छेलाई कस्तो हुन्छ भने अघि मैले भने नि, सामान्य अवस्थामा हिँड्नु कमले हेर्छन्, अब निर्वस्त्र भएर आउनुहोस् धेरैले हेर्छन्। मान्छेको त्यो स्वभाव हो कि अलिकति अर्काको कुरा के कुरा त्यस्ता कुरामा अलिकति ध्यान गइहाल्छ कि, नेगेटिभिटी हाई हो कि भन्ने जस्तो लाग्छ। सँगैमा पोजिटिभ पनि छ। हामी कस्ता मान्छेसँग ठोक्किन्छौँ भन्ने कुरा। म बिहानदेखि बेलुकासम्म नेगेटिभ थिङ्किङको मान्छेसँग ठोक्किएँ भने मलाई के लाग्छ भने संसारै नेगेटिभ छ। म पोजिटिभ थिङ्किङको मान्छेसँग ठोकेँ नि होइन, संसार पोजिटिभ छ, यत्रो डढेर खरानी भएपछि पनि फेरि देश उठिराखेको छ, मैले त्यस्तो देख्छु कि म कस्ता मान्छेसँग सङ्गत गर्छु, कस्ता मान्छेसँग जान्छु, कस्ताका कुरा सुन्छु, कस्तासँग आफ्नो विचारहरू सेयर गर्छु, त्यसले प्रभाव पार्ने हो नि त।
ओके।
भन्दा मैले के सोच्नु पर्यो भने हाम्रोमा त के भएको छ, के पनि भएको छैन कि, क्रान्ति नै भएको छैन हाम्रो देशमा होइन, हाम्रो देशमा जेनोसाइड नै भएको छैन। यसको अर्थ होस् भनेको होइन कि संसारका देशहरू हेरौँ त कस्ता कस्ता समस्याबाट गुज्रेका छन्, हामी कहाँ के भएको छ, के पनि भएको छैन। भनेपछि यतिमै हामी आत्तिएर यो के पनि गर्नुपर्ने डराउनु पर्ने अवस्थै छैन। हामी कहाँ हो गलत कसैले गर्यो त्यसको रियाक्सन आयो। अब रियाक्सन गर्दा कहिलेकाहीँ गाउँमा घुन पनि पिसिन्छ भने जस्तो को को छिर्छन् छिर्छन् के छिरेका पनि छन्। हरेक आन्दोलनको हामीले हेर्ने हो भने नेपालमा आजसम्म क्रान्ति नै भएको छैन। 7 सालमा पनि केही हुँदै थियो, तिन जसको विरुद्ध गरेको ऊ समेत राखेर एउटा वार्ता गरेर कम्प्रोमाइज गरेर एउटा डकुमेन्ट बनाइयो। 46 सालमा जसको विरुद्ध आन्दोलन थियो उसलाई समेत एउटा पार्ट मानेर फेरि सम्झौता गरियो। 62-63मा हेर्दा चाहिँ हामीले के भन्छ राज संस्था ढाल्यौँ, तर हामीले त्यसपछि गएर राज संस्थाका पक्षधरहरूलाई लिएर सत्ता चलायौँ र अरू हामी फेरि जनता जस्तो होइन, हामी फेरि चलाउनेहरू राजा जस्तो हुन थाल्यौँ।
भनेपछि अहिले 62 63को जेनजी आन्दोलन पछाडि पनि अहिले हेर्दै यो 82को जेनजी आन्दोलन पछाडि पनि यसो हेर्ने हो भने जसका विरुद्ध गरिएको तिनै फेरि बोलिरहेको, तिनैसँग कम्प्रोमाइज गर्नुपर्ने अथवा सम्झौता गर्नुपर्ने स्थिति बनिरहेछ। भनेपछि हामीलाई रियल क्रान्ति नै भएको छैन। क्रान्ति भनेको कस्तो हुन्छ भने जसको विरुद्ध गरिन्छ उसको अस्तित्व सिद्धिन्छ, नयाँ सिर्जना हुन्छ। हामीका नयाँ सिर्जना हुनै पाएको छैन नि।
ओके। 22 र 23 गतेको जुन जेनजी आन्दोलन भयो, देशका सिंहदरबार जहाँबाट देश चल्थ्यो, बालुवाटार, संसद भवनहरू र व्यक्तिगत सम्पत्तिहरू नेताका पनि जल्यो। यसलाई तपाईँ त्यतिखेर कान्तिपुर टेलिभिजनमै हुनुहुन्थ्यो, सम्पादकको रूपमा काम गरिरहनु भएको थियो।
हो।
तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको थियो, समाचारहरू कसरी प्रसारण गरिरहनु भएको थियो, अलिकति यसमा क्लियर पारिदिनुहोस् न।
समाचारको कुरा गरिरहँदाखेरि चाहिँ हामीलाई कसैको पक्ष विपक्ष केही पनि थिएन। घटना जसरी डेभलप भयो हामी त्यसरी रिपोर्टिङ गरिरहेका थियौँ होइन। जेनजी आन्दोलनको आह्वान भयो, त्यो पनि गऱ्यौँ। त्यस पछाडि त्यो आन्दोलन अगाडि बढ्यो, माइतीघरबाट अगाडि बढ्दै बढ्दै बानेश्वर आयो। त्यहाँ जुन किसिमको तोडफोड भयो, गोली चल्यो, मान्छेहरू धेरैजना हताहती हुनुभयो, त्यसको पनि हामीले न्युज गरिराखेकै थियौँ। त्यस पछाडि भोलिपल्ट जुन किसिमको घटनाक्रम भयो त्यो हामी लाइभै गरेर हाम्रो त्यतिखेर अब तत्कालीन अहिले त त्यहीँ हुनुहुन्छ श्यामजीलाई त्यहाँ खिच्दा खिच्दै गोली नै पनि लाग्यो यहाँ पाखुरामा होइन।
त्यो लाइभै गरिरहनु भएको थियो?
त्यो खालको स्थितिबाट हामी रिपोर्टिङ पनि गरिरहेका थियौँ। केही साथीहरूको चाहिँ कुटपिटमा पनि पर्नुभयो, तर हामी हाम्रो काम गर्नुपर्छ भन्ने हिसाबले हामी काम गरिराखेकै थियौँ।
तपाईँहरू कसैको पक्षमा हुनुहुन्थ्यो, राज्यको पक्षमा अथवा जेनजीको पक्षमा हुनुहुन्थ्यो कि निष्पक्ष रूपमा समाचार सङ्कलन गर्दै हुनुहुन्थ्यो, देखाइरहनु भएको थियो, प्रसारण गर्दै हुनुहुन्थ्यो, के थियो?
मिडियाले यस्तो हुन्छ, मिडिया कस्तो हुन्छ भने मिडिया कसैको पक्षमा हुँदैन। मिडिया नामै मिडियमबाट मिडिया भएको हुनाले उसले सबैको कुरा देखाउने हो कि। तर जब बेसिक ह्युमन राइट्सहरू हुँदैन नि त्यो बेलामा पनि मिडियाले बेसिक ह्युमन राइटको पक्षमा उभ्याउनुपर्छ आफूलाई। निरङ्कुश तन्त्रको पक्षमा मिडिया हुँदैन होइन। बेसिक ह्युमन राइट्स मान्छेहरूको बोल्न पाउने, लेख्न पाउने अधिकारहरू हरण हुन थाल्यो भनेदेखि चाहिँ मान्छे त्यो हरण गर्नेको विरुद्धमा उभिनुपर्छ मिडिया पनि। तर कहिलेसम्म उभिनुपर्छ भन्दा जबसम्म त्यो आन्दोलन सफल हुँदैन। आन्दोलन सफल भएपछि फेरि मिडिया आफ्नो ठाउँमा आउनुपर्छ। अब यसलाई दुईवटा तरिकाले भन्छु है त। जुन 2 दिन 23 र 24 गतेको घटना भयो, हामीले यस्तो अवस्था आउन सक्छ है, पिपुलहरू असन्तुष्ट छन्, तपाईँहरूको डेलिभरी सिस्टम खराब छ भनेर राजनीतिक दलका नेताहरूलाई भनेकै हो। प्रत्यक्ष पनि भनेको हो, कार्यक्रम मार्फत पनि भनेको हो, एडिटोरियल मार्फत पनि भनेकै हो। तर उहाँहरूलाई के लाग्यो भने यिनीहरू चाहिँ लोकतन्त्र विरोधी हुन्, लोकतन्त्रमा सबै जनता खुसी छन्, यिनीहरू मात्रै यस्ता कुरा गर्छन् भन्ने उहाँहरूलाई लाग्यो। उहाँहरूले चाहिँ त्यसलाई पोजिटिभली लिनु भएन। त्यो खालको समस्या हुँदै हुँदै पार्टीहरू पनि डेमोक्रेटिक हिसाबले होइन, अटोक्रेटिक हिसाबले चलिरहेको हाम्रो बगेल्ती उदाहरण, त्यता लामो म जान चाहिनँ। तर पहिलो दिनको आन्दोलनलाई अलिकति हामी हेरौँ। बिहान 9 बजेदेखि 11 बजेसम्म हामी माइती घरमा एउटा शान्तिपूर्ण प्रदर्शन गर्न चाहन्छौँ। किन भन्दा तिमीले हाम्रो बोल्ने स्वतन्त्रता जुन सामाजिक सञ्जाल थियो त्यो बन्द गरिदियौ तिमीले। र यससँग जोडिएको चाहिँ लामो समयदेखि हामी कहाँ रहेको व्यतिथि र भ्रष्टाचार जुन किसिमको स्थिति छ त्यो भनेर उहाँहरूले आह्वान गर्नुभयो। सिडिओ कार्यालयबाट अनुमति पनि लिनुभयो, दियो पनि अनुमति, एउटा प्लट भयो त्यो। अनि यसो हेऱ्यो, अब यो यिनीहरूको आन्दोलन यिनीहरूले कसरी गर्लान् त भन्दा उहाँहरू प्रष्ट हुनुहुन्छ, हामी शान्तिपूर्ण गर्छौँ भनेर। त्यो शान्तिपूर्ण आन्दोलन कसरी चाहिँ भाइलेन्टमा कन्भर्ट भयो, कसरी गोली चल्यो, त्यहाँ हामीले अनुसन्धान गर्नुपर्ने विषय छ भन्दा त्यो एउटा छुट्टै प्लट हो।
होइन, त्यहाँनिर तपाईँको कान्तिपुरको जुन कान्तिपुर टेलिभिजनको क्यामेराले खिच्दै गर्दा त्यसमा राज्य पक्षको दोष थियो अथवा जेनजीहरूको दोष थियो?
त्यही त म त्यही भन्दैछु। त्यो आन्दोलन आह्वान गरिसकेपछि चाहिँ उहाँहरू अगाडि बढिरहँदाखेरि जुन स्थितिमा पुग्यो त्यो स्थिति आन्दोलन आह्वान गर्नेले होइन भनिरहेको छ। उहाँहरूले अझ अब फर्क्यौँ है, हाम्रोमा घुसपैठ भयो भनेर म्यासेजिङ पनि गरिराख्नु भएको छ। हामीले मिडिया मार्फत भनिराखेको कुरा हो त्यो होइन, यस्तो भइरहेछ भनेर भन्दा त्यो छुट्टै प्लट हो। त्यहाँबाट अगाडि बढेर जुन किसिमको तोडफोड भयो त्यो जेनजीले गर्दै गर्दैन, उहाँहरूले पनि होइन भनिराख्नु छ, हामीले पनि होइन नै भन्ने देखेको छ। उहाँहरूले गर्दै गर्नु भनेपछि यहाँ अर्को कोही छिर्यो होइन, यो अर्को यो
तर त्यो फेरि त्यो सुन्नु न, अर्को कोही छिरेको बेलामा त गोली त त्यो अबोध बालकमाथि लाग्नु हुँदैन थियो नि त, सिनियर मान्छेमाथि लाग्नु पर्थ्यो नि त।
हो हो होइन, गोली कसैलाई लाग्नु हुँदैन थियो। गोली यदि मैले क्राइमै गरेको हो भने नि मलाई कानुन बमोजिम दण्डित गर्नुपर्छ।
एग्रिड।
गोली हानेर मार्ने नेपालमा मृत्युदण्डको सजाय छैन। त्यस कारण मैले बुझाउँदैछु कि प्लट प्लटमा काम भइरहेछ कि।
Okay okay.
पहिलो जेनजी आन्दोलनको आह्वान गरी एउटा प्लट भयो, त्यसलाई आह्वान गरिएको चिजलाई कसरी भड्काएर संसद भवनसम्म लगेर तोडफोड गर्ने त्यो दोस्रो प्लट भयो र त्यहाँ गोली चलेर मान्छे मरिसकेको छ। त्यो बढाउन ती जेनजीहरूले होइन, उहाँहरूले पनि होइन भन्नुभएको छ, देखिन्छ भनेपछि यहाँ यो अर्को प्लट भयो। यो प्लट भइसकेपछि भोलिपल्टको जुन किसिमले छिमेकीसँग रिस उठेको थियो भने पनि आएर जुन किसिमको जलाउने काम हो, त्यहाँ षड्यन्त्रपूर्वक ढङ्गले घुसपैठ गरेर हरेक राज्यका निकायहरू, सांस्कृतिक धरोहरहरू, नेताका घरहरूदेखि लिएर मिडियासम्म जुन तोडफोड आगजनीको काम भयो, त्यो फेरि अर्को प्लट क्रिएट भयो। यो प्लट क्रिएट भइसकेपछि आन्दोलन आह्वान एउटा कारणले गर्न सकिन्छ, आन्दोलनलाई अगाडि लगेर चाहिँ अनियन्त्रित बनाएर विध्वंस अर्को कारणले गर्न सकिन्छ, र यो फेरि जम्मै सेटल डाउन गर्नको लागि यो टिमले हुँदैन, अर्को टिम हुन्छ भनेर अर्को खालको सरकार बनिरहेको स्थिति छ। तपाईँले आजसम्म संसारमा आन्दोलन हेर्नुहोस् त, जसले सडकमा उभिएर नारा लगाउँछ र झन्डा बोक्छ र व्यथिति विरुद्ध बोल्छ र नेतृत्व गर्छ, आन्दोलन सकेपछि उही देखिन्छ के हो।
हो।
46 सालको आन्दोलनमा जसले झन्डा बोक्यो, परिवर्तन पछाडि त्यही नेतृत्वमा थियो। गणेशमान, कृष्णप्रसाद गिरिजा अथवा त्यतिखेर भन्न मनमोहन लगायतका व्यक्तिहरू हुनुहुन्थ्यो नि त, आन्दोलन आह्वान गर्ने साहना प्रधान लगायतको व्यक्तित्वहरू हुनुहुन्थ्यो, राधाकृष्ण मैनाली, सिपी मैनाली, उहाँहरू नै देखिनु पनि सरकारमा हो। 62 63 पछाडि पनि त्यही भयो होइन, गिरिजा, प्रचण्ड लगायतका, माधव नेपाल लगायत जो जोहरू हुनुहुन्थ्यो आन्दोलनमा उहाँहरू नै देखिनु भयो नि। यसमा 82को यो आन्दोलनमा झन्डा बोक्ने को हो, सरकारमा को छ
फरक फरक मान्छे छन्।
भनेपछि यो छुट्टा छुट्टै प्लटमा काम भइरहेछ। अझ मलाई सोध्नुहुन्छ भने त चौथो प्लट त बाँकी नै छ।
किन यो विदेशी एनजिओहरूले गरेको भन्ने एउटा अफवाह छ नि त।
एनजिओ
त्यहाँ अहिलेका मन्त्रीहरूमा पनि धेरै मान्छेहरू चाहिँ विदेशी एनजिओहरूमा आबद्ध छन् भनेर कुराहरू पनि आइरहेछ, देखि पनि रहेछ, बार बार फाउन्डेसनको नाम पनि आइरहेछ। अनि यसमा तपाईँको भनाइ के छ त?
अब म यसमा कुनै एनजिओको नाम लिन चाहन्न, तर नेपालको हरेक सरकारी निकायभित्र आइएनजिओ छ। हाम्रो सर्वोच्च अदालतमा धेरैवटा सिस्टम आइएनजिओले बनाइदिएको, हाम्रो अर्थ मन्त्रालयको धेरैवटा सिस्टम आइएनजिओले।
तर राम्रो काम गर्नु त एनजिओ आइएनजिओले पनि राम्रो कुरा हो नि त, होइन र?
त्यही त म त्यही भन्दैछु, हाम्रो हरेक मन्त्रालय सरकारी निकायभित्र न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, इभन व्यवस्थापिकाका सांसदहरूलाई अङ्ग्रेजी भाषा सिकाउने काम पनि एनजिओले गरेको हो। भनेपछि स्किल इन्हान्समेन्टमा एनजिओले काम गर्छ, राष्ट्रको डेभलपमेन्टमा काम गर्छ एनजिओ आइएनजिओले भने त्यो त हामीले स्वागत गर्नुपर्छ।
एग्रिड।
हाम्रो वार्षिक बजेटको कति प्रतिशत चाहिँ हामी बाहिरबाट सहयोग माग्ने भनेर लेखेका हुन्छौँ, त्यही हेरौँ न। भनेपछि बाहिरी सहयोग नभइकन चल्दैन हो। कुरा कहाँनिर छ भने मैले एक रुपियाँ सडकमा बसेको जो माग्न बस्नुभएको हुन्छ उहाँलाई एक रुपियाँ यसो टक्राक्क खसाउँदा पनि मेरो स्वार्थ के हुन्छ भने मलाई धर्म होस् है भन्ने हुन्छ। भनेपछि बिना स्वार्थको काम हुँदैन हो। कसको के स्वार्थ छ भन्ने पहिचान गर्ने काम चाहिँ राज्यमा बसेका निकायका व्यक्तिहरूले गर्नु पर्यो। यो कुन स्वार्थले आइरहेको छ, हाम्रो देशको हितमा काम गर्नलाई हो कि अर्थोक छ कि, किन बिना स्वार्थ कोही पनि आउँदैन। त्यस कारण आज एनजिओ आइएनजिओको कारणले गर्दा कति लाख मान्छेले रोजगारी पाएका छन्, कति मान्छे सचेत भएका छन्, कति चाहिँ राज्य नपुगेको ठाउँमा एनजिओ आइएनजिओ पुगेर काम गरेको छ। हो, हाम्रो कानुन विरुद्धको काम गरिरहेछ भने त्यतिखेरको कानुनी संयन्त्रले उसलाई समातेर कारवाही गरेको। एनजिओ नेपालमा कानुन पनि दर्ता नभई चल्न पाउँदैन, ट्याक्स नतिरिकन अडिट नगरी चल्न पाउँदैन, अनि त्यसरी यो समाज कल्याण परिषदमा दर्ता भएर जिएपिए नगरिकन चल्न पाउँदैन। भनेपछि नेपालको कानुन जम्मै उसलाई पुरा गर्दैछ भने त्यो क्रस चेकिङ मेकानिजम बसेको मान्छेले के हेर्दै थियो, गलत गरेको थियो भने आज आएर
भनेको मतलब जनताले लगाइरहेको जुन एनजिओ आइएनजिओले देश चलायो भन्ने चाहिँ गलत हो। नेपाली नागरिकै हुन् जो नेपालको नियम कानुनभित्र बसेकै मान्छे आज मन्त्री छन् भन्ने कुरा तपाईँको आयो होइन त?
त्यसमा कुनै दुईमा ए बाबा विदेशीले अथवा एनजिओ आइएनजिओले देश चलायो भन्ने कुरै होइन। आज हाम्रो
यो गलत भाष्य निर्माण गरिएको छ नि त।
सरकारमा जो जो बस्नु भएको छ नि उहाँहरू नेपाली होइन र भने हो होइन, उहाँहरू ट्याक्स पेयर हो र देश बनाउँछु भनिराख्नु भएको छ, म लगेर फलानालाई दिन्छु डुबाउँछु त भन्नुभएको छैन नि त।
नेपाली नागरिकै हो।
भनेपछि उहाँहरू सबै गरिराख्नु भएको छ। यस कारणले अब
यो मिडियामा अफवाह फैलाइरहेछ नि यो कुराहरू चाहिँ, यो कुराहरू चाहिँ नबुझ्ने मान्छेहरूले चाहिँ अघि मैले भने नि एनजिओले चलायो, एनजिओको मान्छे हुन्, एनजिओको मान्छेहरू मन्त्री छन् भन्ने खालको भाष्य सिर्जना गरिएको छ नि होइन? यो गलत भाष्य सिर्जना गरिएको रहेछ नि त। अहिले तपाईँको कुराले त्यही कुरा प्रश्न गर्दैछ।
अब त्यसमा फेरि गलत भाष्य भन्नलाई के चाहिँ हुनुपर्छ भने जुन एलिगेसनको कुरा छ नि त्यो एलिगेसन के प्रुभ गर्नु पर्यो होइन,
अनि एउटा कुरा, जेनजीका कोही प्रतिनिधि पनि मन्त्री हुन गएनन् नि त।
गएनन् कि बनाइएन।
दुईवटा कुरा छ, नगएको हो अथवा क्यापेबल नभएर नगएको हो अथवा नबनाइएको हो।
क्यापेबिलिटीको परिभाषा के हो?
मन्त्रालयमा गएर चलाउन सक्ने क्षमता छ कि छैन?
अनि योभन्दा अगाडिका चुनाव जितेर आएका मन्त्रीहरूको चाहिँ थियो।
त्यही भएर त जेनजी आन्दोलन भयो।
त्यही त भनेपछि नलगिएको हो कि नगएका हुन् कि चलाउन नसक्ने हुन् कि चलाउन नदिएको हो कि?
यसमा तपाईँको भनाइ के छ, विचार के छ तपाईँको?
आज हामीले युवाहरूको कुरा सुन्ने हो भने they are more equipped with knowledge हो, सबै हिसाबले इक्विप्ड छन्।
डिजिटल्ली
र हामीलाई सूचना प्राप्त गर्नको लागि जुन किसिमको हामीलाई अप्ठ्याराहरू थिए अथवा जुन किसिमको मेहनत गर्नु पर्थ्यो त्योभन्दा सजिलै सूचना प्राप्त हुने डिजिटलमा उनीहरू अभ्यस्त छन्। They know each and everything. कामै गर्न नदिने, जिम्मेवारी नै नदिने, विश्वासै नगर्ने, अनि त्यस पछाडि गर्न सक्दैनन् भन्ने यो भएन नि, होइन? एउटा गाडीले एउटा बच्चीलाई हान्छ, लडाउँछ, तपाईँको गाडीले हाने भए के हुन्थ्यो, मेरो गाडीले हाने भए के हुन्थ्यो? पुलिसले मलाई समात्थ्यो नि, इभन वकिटकीबाट पनि ट्र्याक गर्थ्यो, क्यामेराबाट पनि ट्र्याक गर्थ्यो, समात्थ्यो र कानुन बमोजिम कारबाही गर्थ्यो, पहिला लाइसेन्स ल्याउनुहोस् भन्थ्यो होला नि। तर अमुक दलको अमुक मन्त्री भयो भन्दैमा अनि ऊ चाहिँ मजाले चाहिँ त्यो व्यक्ति बच्चीलाई हानेर अनि आफ्नो कार्यक्रममा भाग लिन जान पाउने, अनि त्यहाँ पनि फेरि उसलाई जिम्मेवार नबनाउने, ए यो त एउटा बच्चीलाई यसो हानिएको थियो बेकारको हल्ला फिजायो भनेर कुरा गरिसकेपछि रुल अफ लको खिल्ली उडाएपछि कसलाई आक्रोश हुँदैन, कसलाई रिस उठ्दैन? त्यस कारणले के बुझ्नु पर्यो भनेदेखि हामी अब हो एउटा कुरा यहाँ के बुझिएको छैन भने अघिल्लो पुस्ताले चाहिँ सहेर बसे यस्तै हो भने कि चाहिँ दाइ कमरेड भनेर फाइदा लिए, होइन? यो पुस्ताले चाहिँ के भने काका दादा बुवा तपाईँहरू सहनुभयो, हामी सहँदैनौँ। अब पनि यस्तै चाहिँ स्थिति देशमा रहनको लागि तपाईँहरूको सहने जुन शक्ति छ त्यसले पनि काम गरेको छ। त तपाईँहरूले छुट दिनुभयो, सहनुभयो, यस्तै हो देश बिस्तारै हुन्छ नानी बाबु भन्दै तपाईँहरू आफैले आफ्नो मनलाई सम्झाउनु भयो।
कि वार कि पार भन्ने टाइपको।
यो जेनजी पुस्ताले के भन्नु हुँदैन, ढिलो भइसक्यो र
अनि यसमा एउटा कुरा भन्छु, सहिएन भन्दैमा सिंहदरबार बालुवाटार त जल्नु हुँदैन थियो होला नि त, त्यो गलत भएको थियो।
हुँदैन। त्यो गलत हो, त्यो गलत हो, त्यो सरासर गलत हो।
त्यो कसले गर्यो त तपाईँको विचारमा?
तपाईँ एउटा उदाहरण हो,
त्यतिखेर तपाईँ कान्तिपुरमा हुनुहुन्थ्यो, नेपालको ठुलो मिडिया होइन, तपाईँ क्यामेराले लाइभ पनि गर्दै थियो, तपाईँ सम्पादक हुनुहुन्थ्यो, अलिकति क्लियर गरिदिनुहोस् न।
म तपाईँलाई प्रश्न पार्छु, म त्यसलाई दुईवटाबाट प्रश्न पार्छु है त। अमेरिकाको क्यापिटल हिल कब्जा भयो ट्रम्पले चुनाव हार्दै गर्दाखेरि, होइन? कब्जा भयो, अलिअलि सिसा सिसा फुट्यो, त्यहाँ जलाइएन हो। श्रीलङ्कामा 2022मा संसदै भवन कब्जा भयो, होइन? कागजपत्र फाल्यो, के के गरियो, जे होस् जलाइएन, होइन? बङ्गलादेशमा त्यसरी कब्जा भएर शेख हसिना भाग्नुपर्ने स्थिति भयो, जलाइएन। नेपालमा जलाइयो हो। नेपाल कब्जा गरिसकेपछि त नियन्त्रणमा आइगयो नि, अब जलाउनु पर्ने आवश्यकता के छ? जलाइएन भने चाहिँ त्यो जलाउनु भनेको क्रिमिनल काम हो, यसको अनुसन्धान हुनुपर्छ।
ओके।
आशा गरौँ हाम्रो कार्की सरको आयोगले राम्रो अनुसन्धान गरेर रिपोर्ट ल्याओस् र विगतको मल्लिक आयोगको रिपोर्ट र रायमाझी आयोगको रिपोर्ट जस्तो नथन्कियोस्, यो कार्यान्वयनमा आओस् को थिए भनेर। अहिले त झन् सजिलो के छ भने त्यतिखेर खिचिएका भिडियोले प्रष्ट रूपमा देखाइसकेको छ को आगो बाल्दै थियो, को झन्डा हल्लाउँदै थियो, को खुसी हुँदै थियो, को दुखी हुँदै थियो, सबै अहिले आएका छन्। यी जम्मै रेकर्ड राखेर छानबिन गरियोस्। तर अब त्यहाँ को थियो जलाउने? हामीले हेर्दा हामी जस्तै नेपाली बोलिराखेका, हाम्रो जस्तै मान्छेहरू, हामीले उस्तै पऱ्यो, हामीले चिनेका मान्छेहरू त्यहाँ दौडिराखेका छन् भने जलाउने तिनै हुन् भन्ने कुरा प्रष्ट देखिएको छ। तर इन्टेन्सनली हाम्रा राष्ट्रिय धरोहरहरूलाई सिद्ध्याउन खोजिएको छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै जलाइएको छ। राज्यको चौथो अङ्ग भनेको मिडिया जलाइएको छ अथवा आक्रमण गरिएको छ। समग्रमा राज्यलाई कोल्याप्स बनाउन खोजिएको छ।
यो कसैले परिचालन गरेको हो र नेपालीहरू परिचालित थिए?
त्यो होइन, हामी कहाँ परिचालन परिचालित हुँदैन कि। हामी कहाँ के हुन्छ भने नि, जस्तै 46 सालमा यो राजतन्त्रले चाहिँ पञ्चायत व्यवस्था साह्रै निरङ्कुश भयो, यसले हामीलाई भेला हुने स्वतन्त्रता पनि दिएन, बोल्ने सोल्ने त छोड्ने, भेला हुने स्वतन्त्रता पनि दिएन। त्यसकारण अब हामी यस विरुद्ध लाग्नुपर्छ भनेर हामी सबै लाग्यौँ नि। लाग्दै गर्दाखेरि त्यो आन्दोलनमा आउने व्यक्तिहरू सबै हामी नै थियौँ। तर के हुन्छ भन्दा हामीले चाहेको कुरामा खेल्ने काम हुन्छ।
ओके।
62-63मा त्यस्तै नै भयो। हामीले के भन्यौँ भन्दा यो जुन सशस्त्र द्वन्द्वले मान्छे दिनका दिन मरिरहेछन्, यो कुरा बन्द हुनुपर्छ, नो मोर, अब नेपाली मरिनु मारिनु हुँदैन। अनि त्यस पछाडि त्यसलाई समाधान गर्ने क्रममा राजा ज्ञानेन्द्रले कु गरेर चाहिँ सत्ता हातमा लिइसकेपछि चाहिँ उहाँको त्यो कदमले गर्दाखेरि त्यसलाई ट्रिगर गर्ने काम गर्यो। तर भइदियो के, यहाँ अब नेपालीहरू के चाहिरहेका छन् भन्दा यो निरङ्कुशता हटाउनुपर्छ भन्ने लागिरहेछन् भने यहीँभित्र खेल्नुपर्छ भन्ने खालको पर्यो। अहिले पनि त्यही नै हो। हामी कहाँ व्यथिति थिएन, थियो, भ्रष्टाचार थिएन, थियो, राजनीतिक दलका नेतृत्व जसले सत्ता सञ्चालन गरिरहेको थिए उनीहरूले डेलिभरी दिएका थिए, थिएनन्, उनीहरूप्रति असन्तुष्टि थिए, थियो, संवैधानिक सर्वोच्चता थियो, थिएन। भनेपछि यो जम्मै चिजमा हामी जुन रिसा आक्रोश भइरहेका थियौँ। त्यहाँभित्र जसले पनि खेल्न सक्छ, होइन?
तर यो अहिलेको सरकारले सबै कुराहरू जुन छ नि, करप्सन जेरो बनाउने, अनि त्यसपछि नेपोटिजम, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका जुन कुराहरू छन् यसलाई चाहिँ तपाईँको जेरो बनाउँदै लिएर जाने, जिडिपीलाई डेभलपमेन्ट गर्ने, यो गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
यो सरकारले यो
चुनाव हुन्छ कि हुँदैन? चुनावको लागि बनाएको सरकार हो, अलिकति क्लियर गर्नुहोस् न।
दुईटा क्वेसन है त। यसले यो जम्मै जिडिपी लगायतका आर्थिक समृद्धिको काम गर्न सक्छ कि सक्दैन भन्दा यसले सक्दैन, किनभने यसको म्यान्डेटै हो, यसको म्यान्डेट हो 21 गतेको चुनाव पहिलो। दोस्रो, त्यो दिन गोली चलाउने को हो जसले त्यति धेरै हाम्रा के भन्छ व्यक्तिहरू शहीद हुनुभयो, उहाँहरूलाई गोली हान्नेको छानबिन गरेर दण्डित गर्ने दोस्रो
त्यो त आजसम्म हुन सकेको छैन नि त।
त्यही त भन्दैछु।
मिडिया तपाईँ कान्तिपुरमा हुँदा पनि यो कुराहरू किन उठाउनु भएन?
तेस्रो होइन, उठाएर मजाले मैले भने यो कुरा मजाले भनिएको थियो त्यहाँनिर। 23 गतेको गोली हान्ने व्यक्ति छानबिन गरेर दण्डित गर्नै पर्छ, त्यसमा जिम्मेवारी राजनीतिक जिम्मेवारीको हिसाबले तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मेवारी लिनै पर्छ 23 गते। 24 गतेको आगजनी तोडफोडमा जो जो संलग्न थिए तिनीहरूलाई राज्य विप्लवमा अथवा चाहिँ त्यो आगजनीमा कारवाही हुनैपर्छ, छानबिन गरेर दोषीलाई अगाडि ल्याउनै पर्छ। यो सरकारको म्यान्डेट भ्रष्टाचार छानबिन गर्ने, त्यो दिनको 2 दिनको घटनाक्रमलाई छानबिन गर्ने र चुनाव गराउने, यति हो।
Okay okay.
अब यो मध्येको चुनावको मिति चाहिँ तोक्यो यो सरकारले, वातावरण बनाउने यो सरकारलाई गाह्रो परिरहेछ अथवा बनाइरहेको छैन भन्छु मैले, होइन? र उतापट्टि कार्की सरको जुन आयोग बनेको छ उहाँलाई चाहिँ त्यो 22 र 23 को घटनाक्रम, 23 र 24 को घटनाक्रम छानबिन गर्ने अधिकार दिइएको छ। यो भ्रष्टाचार र व्यतिथि जुन थियो नि, यस सम्बन्धमा कामै भएको छैन। यसमा चाहिँ सबभन्दा पहिला निर्मम रूपले लाग्नुपर्ने थियो, सम्पत्ति छानबिन गर्नुपर्ने थियो, त्यतापट्टि हुनै सकेको छैन। एउटा यस्तो अब छ त के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ त भन्छन्, सबै अवयव संयन्त्र तिनै राखेर त्यस्तै त्यस्तै व्यक्तिहरू राखेर अनि त्यहाँबाट रिजल्ट आउने भए त यो आन्दोलन किन गर्नु पर्थ्यो? अहिले अस्ति
अहिलेको सिचुएसनमा जेनजीले सबै ठाउँमा हेल्प डेस्क राख्नुपर्ने स्थिति म देख्छु कि। जस्तै आजको दिनमा मालपोत कार्यालयमा तपाईँ जानुहुन्छ भने त्यहाँनिर तपाईँ आफ्नो जतिसुकै एजुकेटेड मान्छे किन नहोस्, आफ्नो माइन्डले एउटा जग्गा पास गर्न सक्ने इन्भाइरोमेन्ट छैन। यातायात कार्यालयमा त्यहाँ बिचौलिया बिना तपाईँले एउटा बिल बुक रिन्यू गर्न सक्ने सिचुएसन छैन, बाइक गाडी पास गर्न सक्ने सिचुएसन छैन। यस्तो अवस्थामा अहिलेको अन्तरिम सरकार र यो जेनजीको टिमले चाहिँ के गर्दाखेरि यो जेरोदेखि वडा कार्यालयदेखि सिंहदरबारसम्मका कामहरू बिना घुस बिना करप्सन इजीसँग हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
यो हामीले गर्ने, जेनजीले गर्ने भनेको चाहिँ खबरदारी हो, होइन? खबरदारी गर्नुपर्छ अब हुन नदिनको लागि। तर समस्या कहाँ छ भने जो गर्ने मान्छेहरू हुन् नि, तत्त मान्छेहरू नै छन् कि। आज के भयो यातायात कार्यालयमा जसले गर्दा त्यहाँ करप्सन बन्द हुन्छ? हिजो के थियो करप्सनको कारणले गर्दा बन्द नभएको कारण, आज के भएर बन्द हुन्छ? तिनै व्यक्ति, तिनै संयन्त्र, त्यही प्रक्रिया, त्यही सबै, त्यही त्यही त हो। के चाहिँ चेन्ज भएको छ त? माथि यो हुन्छ नि महाभारतमा अभिमन्यु चाहिँ चक्रव्यूहभित्र छिरे निस्किन जानेनन् भन्छ नि, त्यो कथाले भन्छ नि। भनेको सुशीला कार्की नेतृत्वको सरकार आन्दोलनको रातापले इस्टाब्लिस त भयो, तर उहाँको शस्त्र अस्त्र संयन्त्र तलब बेस जम्मै त्यही पुरानै त छ, अनि कसरी काम हुन्छ?
पुरानै छ। ओके। अब के हुन्छ फेरि नयाँ चेन्ज गर्नुपर्ने हो, लोकसेवाले नयाँ कर्मचारीहरू हायर गर्नुपर्ने हो अथवा पोलिसीमा चेन्ज गर्नुपर्ने हो, नीतिमा चेन्ज गर्नुपर्ने हो, तपाईँको अन्डरस्ट्यान्डिङ यसमा के छ?
यस्तो हुन्छ, हामी कहाँ देखिएका व्यक्तिहरू छन्। म त अझ मलाई भन्ने हो भने त म त कहिलेकाहीँ त कस्तो पनि भन्छु भने त्यो दिन सहमति हुने बित्तिकै यो संवैधानिक जति पनि निकायहरू छन्, आयोगहरू छन्, यसमा भएका व्यक्तिहरूलाई घर जानुहोस् भनिदिनु पर्थ्यो, इभन अख्तियारको पनि
ओके। यसमा कर्मचारी पनि आउँछ नि त फेरि।
हो। कर्मचारी भन्ने हो भनेदेखि एउटा लेभलसम्मको कर्मचारीलाई तपाईँहरूलाई निकालेको पनि होइन, तपाईँहरूलाई कारवाही गरेको पनि होइन, तपाईँहरू घर बसिदिनुहोस् यो 6 महिना भनेर पठाइदिने हो एउटा लेभलको कर्मचारीलाई, होइन?
ओके।
जसले नीतिगत निर्णयमा हस्तक्षेप गरेर विगतमा काम गर्न दिएन अथवा राजनीतिक नेतृत्वसँग मिलेर चाहिँ देशलाई डुबाउने काम गरे, तिनै तिनै व्यक्तिहरूबाट फेरि काम गराएर अनि यो सरकार सफल हुन्छ? हुँदै हुँदैन, यो सरकार सफल हुँदैन। त्यस कारण एउटा लेभलसम्मको व्यक्तिहरूलाई सचिव लेभल भन्ने हो कि उपसचिव लेभल भन्ने हो कि सहसचिव लेभल भन्ने हो कि ब्युरोक्रेसीमा त्यही गर्नु पर्यो, सुरक्षामा त्यही गर्नु पर्यो। त्यस पछाडि गएर यी जति पनि यी आयोगहरूमा चाहिँ सबै राजनीतिक दलका कार्यकर्ता नियुक्ति भएको छन् नि, हो त्यो एपोइन्टमेन्ट खारेज गरेर तपाईँहरूलाई कारवाही सारवाही केही पनि होइन, तपाईँहरू अहिले बस्नुहोस्, भोलि 6 महिना पछाडि चुनाव हुन्छ, चुनाव पछाडिको सरकारले तपाईँलाई उपयुक्त दिएको भने फेरि ल्याउँछ, अहिले चाहिँ हामीलाई काम गर्न दिनुहोस् भन्ने हो।
पोलिटिकल एपोइन्टमेन्ट छ बागबन्डामा त्यो पनि।
अर्को कुरा सरकारमा चाहिने मन्त्री मात्रै नियुक्त गर्नु पर्थ्यो। यो नचाहिने मन्त्रालयमा पनि मन्त्री नियुक्त गर्न खोज्दै यो सरकार फँसिरहेको छ।
ओके।
चाहिने मन्त्री भने कुन कुन हो? प्रधानमन्त्री चाहिन्थ्यो, प्रधानमन्त्रीसँगै रक्षा मन्त्री चाहिन्थ्यो, सँगसँगै बस्नुहुन्थ्यो। दोस्रो नम्बरमा अर्थमन्त्री चाहिन्थ्यो, नियुक्त गर्नु पर्थ्यो। तेस्रो नम्बरमा सञ्चार मन्त्री चाहिन्थ्यो, नियुक्त गर्नु पर्थ्यो। चौथोमा गृहमन्त्री चाहिन्थ्यो, नियुक्त गर्नु पर्थ्यो। पाँचौँमा परराष्ट्र र श्रम मन्त्री चाहिन्थ्यो, जुन नियुक्त हुन सकेको छैन, यो नियुक्त गरिहाल्नु पर्थ्यो। अहिले मलाई कृषि मन्त्री चाहिँदैन कि, अहिले मलाई ज्येष्ठ नागरिक बालबालिका मन्त्री चाहिँदैन कि, अहिले मलाई भूमि सुधार मन्त्री चाहिँदैन। किनभने यो 21 गतेको 6 महिनाको पिरियडमा नीतिगत रूपमा यसले के पनि गर्न सक्दैन।
Okay.
Regular day to day काम गर्न एउटा मन्त्रीलाई उसको भागमा राखिदिए पुग्छ। हो, चुनाव गराउनको लागि पैसाको जोदेखि लिएर देशको अर्थतन्त्र सञ्चालन गर्ने भएकोले अर्थमन्त्री नभई हुँदैन। सुरक्षा, शान्ति सुरक्षा हेर्नुपर्ने भएकोले गृहमन्त्री नभई हुँदैन। सूचना सम्प्रेषण लगायतका यी जम्मै कामहरू सूचना मन्त्री नभई हुँदैन। र अहिले भएको परिवर्तनलाई संसारभरिका देशहरूलाई बुझाएर उनीहरूको समर्थन लिएर अगाडि बढ्नको लागि परराष्ट्र र हाम्रा सारा नेपाली चाहिँ बाहिर काम गरिरहेकोले परराष्ट्र र श्रम मन्त्री चाहिन्थ्यो। यो हुन सकेको छैन। यो हो कि रक्षा र प्रधानमन्त्री एकै ठाउँ राखेपछि पुगिहाल्यो, 5 जनाको मन्त्री बनाएर तपाईँ सरकार धमाधम चलाउनुहोस् त हुन्थ्यो नि त। तर अब अल्मलिन थाल्नुभयो के, जेन्जीको माग भन्यो, कसको भन्यो, कसको भन्यो। साँच्चै भन्ने हो भने उहाँहरूले जेन्युन जेन्जीलाई ल्याएर सोध्ने हो भने यो सरकारले काम गर्दै हुन्छ, हामी मन्त्री बन्न तयार छैनौँ बाबा भनिरहनु भएको छ त। अनि जेन्जीको आडमा भनेर चाहिँ यो अल्मल्याउने काम जुन भइरहेको छ, यसो होइन कि हामी अर्कैतिर डोरिँदैछौँ।
ओके।
23-24को आन्दोलनको म्यान्डेट भन्दा अर्कैतिर डोरिँदै गइरहेका छौँ, जसले गर्दा यो सरकारलाई अप्ठ्यारो पार्न थालिसक्यो कि आजको मितिमा आउँदा यो सरकारलाई यो काम हुनु हुँदैन।
ट्र्याकभन्दा बाहिर छौँ। ओके। अलिकति इन्ट्रेस्टिङ कुरा गर्छु, जुन दुःखद कुरा पनि हो। 23 र 24 गते जेन्जीको आन्दोलन भयो र कान्तिपुरको बिल्डिङमाथि प्रहार भयो, कान्तिपुरको बिल्डिङ जलाइयो। त्यतिखेर तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो? तपाईँहरूले आफ्नो सुरक्षा कसरी गर्नुभयो, अलिकति क्लियर गरिदिनुहोस् न।
23 गतेको आन्दोलन जुन हिसाबले अगाडि बढ्यो, हामीले त्यसलाई त्यही हिसाबले रिपोर्टिङ गर्यौँ। जे घटनाक्रम भयो त्यही भन्यो, हाम्रो त्यहाँ प्लस पनि छैन माइनस पनि छैन, जे भयो घटनाक्रम, गोली लाग्यो यति भयो भनेपछि। अनि 23 गतेको दिनदेखि नै एउटा भिडियो सामाजिक सञ्जालमा आउन थालेको थियो। भिडियो भनेको एआई जेनेरेटेड हो। संसद भवन आगो लागिरहेको, सिंहदरबार आगो लागिरहेको, त्यो चाहिँ एआई जेनेरेटेड होइन, सामाजिक सञ्जालमा आइरहेको थियो।
23 गते नै थियो यो भिडियो चाहिँ? ओके ओके।
अनि हामी के सोचिरहेको थियौँ भने यो सामाजिक सञ्जालमा यस्तो फैलिनुको अर्थ दुईवटा हुन्छ, कि त्रास देखाउने हुन्छ कि भोलि यसो गर्छौँ भन्ने हुन्छ भन्ने हामीलाई लागिरहेको थियो। हामी सतर्क बस्नुपर्ने भन्ने थियो। सामाजिक सञ्जालमा यस्तो किसिमको जलाएको देखाइरहेछ, सतर्क बस्नु हामीले भन्नु मिल्दैन थियो होइन, किनभने सामाजिक सञ्जाल आइरहेछ, हेर्ने मान्छेले हेरिरहेछन् भनेपछि एउटा साङ्केतिक चाहिँ यस्तो हुनसक्छ भन्ने थियो, हामी सतर्क थियौँ। भोलिपल्ट पनि अब कर्फ्यूको कुरा आइहाल्यो। त्यस पछाडि हामी के भन्छ टाइमली अफिस पुग्ने र आजको दिनभरिको काममा हामी लाग्ने भन्ने हिसाबले लाग्यौँ, आयौँ। हामी आफ्नो आफ्नो काममा लागिराखेको थियौँ। तोडफोड र आगजनीको घटनाक्रम सुरु भइहाल्यो। हामी लगभग भन्ने हो भने फिल्डमा गएर सबैतिर खिच्न पनि नसक्ने नभ्याउने जस्तो स्थितिको, कहाँ के छ के छ भन्ने जस्तो जताततै। अनि हामी स्वयं पनि मिडियामाथि पनि एट्याकको स्थिति थियो होइन, अझ विशेष गरेर कान्तिपुरमाथि, कान्तिपुर भनौँ भनेदेखि एट्याक हुने स्थितिले गर्दा लोगो झिकेर हिँडिरहेको थियो। केही साथीहरूले फिल्डमा पिटाइ पनि खानुभयो क्यामेराको साथीहरूले त्यतिखेर, त्यो खालको स्थिति थियो। अनि हामी चाहिँ अब लाइभ रिपोर्टिङ कन्टिन्यू गऱ्यौँ, सकेसम्म ठाउँ ठाउँबाट लाइभ दिने गरिरहेको थियौँ। त्यही क्रममा 1:30 बजीतिर मेरो चाहिँ चेयरम्यानसँग कुरा भयो, कैलाश सिरोयासँग कुरा भयो।
ओके।
मैले भने हामी सबै ठिक छौँ, हामी लाइभ गइरहेका छौँ र यहाँ केही पनि छैन।
त्यतिखेर चेयरम्यानहरू कहाँ हुनुहुन्थ्यो?
उहाँहरू थाप्तले अफिसतिर हुनुहुन्थ्यो होइन, अथवा उहाँहरूसँग मेरो फोनमा कुरा भइरहेको थियो।
ओके।
अनि यो ठिकै छ,
तपाईँहरू एक के अरे तिन कुने अफिसबाट लाइभ गर्दै हुनुहुन्थ्यो।
हामी तिन कुनेमा छौँ, लाइभ गरिरहेछौँ। अनि मैले के भने भने सबै ठिक छ, यहाँ केही पनि भएको छैन, त्यस कारण हामी लाइभ कन्टिन्यू गरिरहेछौँ। र हाम्रो एडिटोरियल पोलिसी चाहिँ के छ भन्दाखेरि अघिल्लो दिन 8 बजे नै सबभन्दा पहिला मैले नै एडिटोरियल के पठाएको थिएँ भने म आफै स्क्रिनमा गएर यो यत्रो ठुलो घटना भयो, अब रमेश लेखकले त राजीनामा दिनुभयो, त्यसले मात्रै पुग्दैन, प्रधानमन्त्रीले स्टेप डाउन गर्नुपर्छ, राजीनामा दिनुपर्छ भन्ने कुरा गरेको थिएँ। अनि उहाँले अनि अहिले हामी त्यही पोलिसीमा छौँ भन्यो भने उहाँसँग कुरा भएपछि उहाँले प्रधानमन्त्रीले त राजीनामा दिनैपर्छ, तर अब अझ स्थिति बिग्रेकोले हामी योभन्दा अगाडि पनि जानुपर्ने हुनसक्छ भन्ने खालको कुरा गर्नुभयो। अनि ओके, त्यसो हुँदाखेरि ठिकै छ, अब हामी एडिटोरियल सल्लाह गरेर के गर्ने हो भन्ने खालको, तर घटनाक्रम बढिरहेछ भनेपछि 2 बजे 1:30 बजेतिरको कुरा हो, यो पुरा आगो लागि भनेको सुरु भइसकेको छ।
अनि अलिक विशेष किसिमको केही कुरा गर्ने हो भनेदेखि त म एज अ प्रधान सम्पादक आफै जानुपर्छ स्टुडियोमा भनेर म 2 बजेको न्युजदेखि चाहिँ आफै लाइभ जाने भनेर म गएको थिएँ। तर म फोनबाट चाहिँ के भइरहेछ बाहिर खबर लिइरहेको थिएँ। 2 बज्न 1 मिनट अगाडि चाहिँ मलाई फोनमा के आयो भने तल आगो लाग्यो भन्ने कुरा आयो।
कान्तिपुरको बिल्डिङमा तपाईँ अब स्टुडियोभित्र छिर्ने तयारीमा हुनुहुन्छ।
कान्तिपुरको न्युज बिल्डिङ र स्टुडियो, म स्टुडियोभित्र छु बसेर 2 बजेको न्युज प्रेजेन्ट गर्नको लागि म तयारी बसेको छु।
ओके, न्युज पढ्नलाई।
त्यो पनि एउटा विशेष एडिटोरियल पनि पठाउनुपर्छ कि भन्ने हिसाबले हो होइन। अनि त्यसो भइसकेपछि मैले के भने त्यसो भए अब हामी सबैजना बाहिर निस्क्यौँ, यो बस्न सकिँदैन भन्ने कुरा भयो। अनि बाहिर निस्किने क्रममा तपाईँहरूलाई याद छ कि छैन, कान्तिपुरको दुईवटा बिल्डिङ छ। न्युज बिल्डिङको साथीहरू तल झर्न खोज्दा त्यहाँ आगो लगाइसकिएकोले झर्न सक्नु भएन। उहाँहरू बिचको एउटा ब्रिजबाट स्टुडियो बिल्डिङमै आउनुभयो। म स्टुडियो बिल्डिङमै थिएँ, हामी तल झऱ्यौँ। तल झर्ने क्रममा झर्दै झर्दै तल जाँदाखेरि चाहिँ त्यो स्टुडियो बिल्डिङको ढोका चाहिँ हामीले लक गरेर राख्ने सिस्टम थियो। किन भन्दा अन्नेसेसरी मान्छेहरू नछिरुन् भनेर।
ओके।
लक पनि फेरि त्यो भदौ 16 काण्डले गर्दा सिक्री लाएरै लक गर्ने गरेको थियो कि। अनि त्यो लकहरू चाहिँ सबै अलिकति तयारी अवस्थामा राख्नुपर्छ है कि जे पनि हुनसक्छ भनिएको थियो, तर त्यो लक चाहिँ खोलेको थिएन, अरूतिर थियो। तल पुग्दाखेरि मसँग मेरो न्युज रुमको साथी, इन्जिनियरिङको साथी सबैजना हामी सँगै छौँ, क्यामेराको साथी सबै छौँ। तल पुग्दाखेरि लकले गर्दा निस्किन पाइएन।
लक बाहिरबाट लागेको छ।
लक चाहिँ हामीले नै लगाएको है, फेरि त्यो चाहिँ सिक्री लाएर राखेको छ
ओके ओके, बाहिरबाट सिक्री लाएर अर्को बाटोबाट तपाईँहरू भित्र छिर्नु भएको थियो।
छिर्ने। किन भन्दा भदौ
अनि माथि कान्तिपुर टेलिभिजनमा के प्रसारण भइरहेको थियो त्यतिखेर?
2 बजे चाहिँ मैले अब तल झरौँ भनिसकेपछि 2 बजेको भनेको विज्ञापन आउँदै थियो। विज्ञापन आउँदा आउँदै ब्ल्याक जान थाल्छ कान्तिपुर होइन, ब्ल्याक भयो, कान्तिपुरमा केही पनि प्रसारण भएन। अब सबै टेक्निसियनदेखि लिएर सबै हामी तल झरिसक्यौँ।
ओके
कोही झ्यालबाट निस्किनु भयो, कोही कहाँबाट निस्किनु भयो, अनि कसैले झ्याल खोलेर निस्किनु भयो, त्यो थाहा भएन। म चाहिँ सबै टिमलाई लिएर तल पुग्दाखेरि त्यो लक देखेर अब यहाँबाट चाहिँ बाहिर निस्किने कसरी भन्दा त्यहाँ त्यो सिसाको ढोका भएको हुनाले सिसा फुटाउनुपर्छ भन्ने भयो होइन। अनि मैले यसो हेरेको एउटा फलाम थियो त्यहाँनिर, त्यो फलामले सिसामा हाने र सिसा फुट्यो, झरामझुरुम फुट्यो।
ओके,
तर फुट्ने क्रममा सिसा फर्केर मेरो यो यहाँ गाडियो होइन, यो यहाँ काट्यो, डिप काट्यो, अनि यहाँ चाहिँ यसरी सिधा छेडिएर गाडियो, यो दुई ठाउँमा गाडियो।
काट्यो नि। ओके,
अनि रगत वाल वाल बग्न थाल्यो। बग्न थालिसकेपछि चाहिँ मैले यसरी छेकेँ र त्यो चेप त्यो पुवालबाट दुखिरहेछ सिचुएसन छ, पुवालबाट म निस्किएँ बाहिर।
दुखी पनि रहेछ, गाह्रो भइरहेको सिचुएसन छ होइन?
निस्किँदा अनि सबै साथीहरूलाई पनि निकालेँ। बाहिर निस्किने बित्तिकै त्यहाँ चाहिँ मब आइसकेको थियो। ए यहाँ छन्, यहाँ छन्, पिट्नुपर्छ भन्ने जस्तो खालको आयो। मैले चाहिँ गएर मान्छेलाई नछुनुहोस्, तपाईँहरूलाई अरू के के गर्न मन लाग्छ सबैलाई निस्किन दिनुहोस् भनिसकेपछि उनीहरूले केही पनि गरेनन् र निस्किन दिए। तर त्यहाँ आगो लाउने क्रम सुरु भइसकेको थियो। अनि म चाहिँ हात यसरी रगत रोकेर कहाँ अब यो रगत रोक्ने औषधि पसल अथवा कहाँ ट्रिटमेन्ट हुन्छ त्यो खोज्नको लागि म फटाफट गेटबाट बाहिर निस्केँ।
तपाईँलाई मात्रै काटेको थियो कि सिसाले अरूलाई पनि काट्यो?
मलाई मात्रै, अरू कसैलाई काटेको छैन, त्यो फोरेर बचाउनु पर्यो।
ओके, मेन चाहिँ तपाईँले नै फोरेर सबैलाई बचाउनु पऱ्यो। एउटा हुन्छ नि प्रधान सम्पादकको दायित्व पनि हो, ह्युम्यानिटीको कुरा पनि आउँछ त्यहाँ।
हो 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 हो। त्यसरी चाहिँ मैले नि गरिसकेपछि म यसरी रोक्दै हात यसरी गरेर म बाहिर निस्केँ। मलाई बाहिर निस्किन दिएँ। म सँगसँगै सबै साथीहरू आउँदै थिएँ। लास्टमा आएको केही साथीहरूलाई चाहिँ त्यहाँ कुटपिट
कुटपिटै भयो।
भयो होइन। जस्तै रूपेशजीलाई कुटपिट भयो होइन, अनि हाम्रो नारायण किलम्बुलाई कुटपिट भयो होइन, त्यस्तो किसिमको विनोद कोजुलाई कुटपिट भयो, अनि त्यो अनि हाम्रो एकजना एफएमको साथीलाई पनि कुटपिट भयो। त्यसरी गयो। अब बाहिर निस्किसकेपछि यो
निकै घाइते हुने गरी नै जेन्जीहरूले कुटे कि?
जेन्जी भन्ने शब्द प्रयोग नगरौँ, कुटे त्यहाँनिर होइन, को थिए त अब पहिचान हुन सकेन। पछि त्यो के भन्छ सिसी क्यामेरामा रेकर्ड पछि आउला।
सिसी क्यामेरामा त रेकर्ड होला।
अनि म चाहिँ यो रोक्ने कहाँ भन्दा जाँदा सबै सटर सटर सबै बन्द, छेउको एउटा औषधि पसल थाहा थियो, त्यहाँ गएको, त्यहाँ खुल्ला रहेछ, त्यसलाई रोक्न थालेँ। रोक्दाखेरि उसले दाइ म ढोका लाएर सटर लाएर उपचार गर्छु ल भने, उसलाई पनि डर भयो होला, अनि हुन्छ भने उसले उपचार गर्यो। त्यसरी चाहिँ हामी बाहिर निस्केको हौँ होइन। त्यसरी हामीले भयो। र एउटा यहाँ भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि त्यो 2 बजे चाहिँ के पठाउने भन्नेमा चाहिँ ठ्याक्क 2 बजेको आसपासमा ई कान्तिपुरमा एउटा विशेष सम्पादकीय आउँछ, बालेन आऊ देश बचाऊ भन्ने खालको, अब जिम्मा बालेनले लिनुपर्छ भन्ने खालको आउँछ कि त्यहाँनिर। हो त्यस्तै किसिमको मलाई लाग्छ त्यहाँ कान्तिपुर केएमजीको अब चाहिँ उतापट्टि पत्रिका नै अल्टिमेट भएको हुनाले पत्रिकामा त्यो तयार गरिराखिएको रहेछ र त्यो चाहिँ टिभीबाट पनि प्रसारण गर्ने भन्ने खालको सहमति अन्तर्गत अलिअलि विशेष किसिमको सम्पादकीय गर्नुपर्छ भन्ने मलाई चेयरम्यानले भन्नुभएको रहेछ। त्यसकारण म स्टुडियोभित्र गएको थिएँ। अनि अब अहिले पनि त्यो छँदैछ, ई कान्तिपुरले चाहिँ तत्काल त्यतिखेर बालेन आऊ देश बचाऊ भन्ने टाइपको चाहिँ एडिटोरियल गर्यो। मैले चाहिँ पढ्नु परेन त्यो एडिटोरियल, किनभने आगो लाग्यो एकैचोटि भएपछि म निस्किहालेँ, मैले न्युज प्रेजेन्ट पनि केही पनि गर्नु परेन। तर मलाई लाग्छ त्यतिखेरको समाधान चाहिँ त्यो थिएन, त्यतिखेरको समाधान होइन। तर त्यो खालको त्यहाँ आयो कुरा। र अनि बाहिर निस्केर यो हल्का रगत रोक्ने काम मात्रै भयो। यो अहिले देखिन्छ यी टाँकै टाँका छ, टाँका लाउनु पर्ने गरी घाउ थियो, रगत रोक्ने काम मात्रै भयो। त्यस पछाडि दिनभरि त्यहीँ बसी दुखिरहेको थियो।
पेन दुखिरहेको थियो,
अनि त्यस पछाडि घरि आइयो, यसो हेरियो, जलाइराखेका छन् होइन।
त्यो जली त्यो बिल्डिङ जलायो तिनीहरूले तपाईँहरू निक्लेपछि।
त्यो बिल्डिङको तल्लो तला जल्यो, स्टुडियोको पनि तल्लो तलामा जल्यो, परिसरमा भएको सबै भेहिकलहरू जल्यो होइन। अनि त्यस पछाडि गाडीहरू बाइकहरू सबै जले। एउटा मैले चढ्ने अफिसको गाडी चाहिँ मैले नै बचाइदिएँ एक घन्टा पछाडि गएर। म जाँदाखेरि आगो लागिराखेको, म त्यो ब्यान्डेज अलिकति हल्का गरेपछि चाहिँ हेर्न गएँ के भइरहेछ भनेर।
त्यतिखेर आगो लगाइसकेपछि सबै गइसकेका थिए।
जाने आउने, एक लट जाने अर्कोले आउने, फेरि एकछिन तोडफोड गर्ने, त्यस्तो चलिराखेको थियो कि। अनि आउँदाखेरि हाम्रो पवनजी, एफएमको पवनजी र उहाँको वाइफ कमलाजी भित्रै कम्पाउन्डमा देखेँ, म पनि गएँ भित्र। ए के भनेको, हेर्न यहाँनिर यो गाडी निकालौँ भनेको अनि निकाल्नु नि त भनेर भनेको, चाबी चाहिँ रिसेप्सनमा पऱ्यो भन्यो। रिसेप्सनमा आगो बलिरहेछ कि, चाबी जल्यो, त्यहाँ निकाल्न गएको सकेन। अनि मैले यसो यता पनि तोडफोड उता पनि तोडफोड, निकाल्न दिन्छन् त गाडी भनेको, दिन्छन् दिन्छन्, छ चाबी भन्यो। मैले यसो छामेको, मैले जुन चढ्ने अफिसको गाडी हो त्यसको चाबी मेरो खल्तीमा रहेछ।
ओके।
मैले गाडी सुइँ स्टार्ट गरेँ, अनि यता बाइक जलाएछ यता जलाएछ, त्यो हुन्छ नि ट्रायल दिएको जस्तो यताउता यताउता गर्दै गर्दै म गेटसम्म आएँ। गेटसम्म आइसकेपछि मैले एक हात चाहिँ यो जुन घाउ भएको हात चाहिँ झ्यालबाट बाहिर निकालेँ, यसरी एक हातले कुदाएँ। उहाँहरूले आउनुहोस् आउनुहोस् बाहिर आउनुहोस् भनेर मलाई बोलाउनु भयो त्यहाँ भएको ग्रुपले। अनि मैले गाडी निकालेँ, लगेर कतै राखिदिएँ, त्यही एउटा गाडी बच्यो जुन कान्तिपुरको गाडी थियो। अरू सबै त्यहाँ भएका भेहिकलहरू बाइकहरू सबै सहकर्मी साथीहरू जतिले काम गर्नु 27वटा के अरे बाइक जलेको, अनि 4वटा कि 5वटा गाडी जल्यो त्यहाँ जो हाम्रै काम गर्ने साथीहरूको। त्यो खालको स्थितिबाट हामी चाहिँ गुज्रियौँ। अब यो फेरि कस्तो हुन्छ नि, मिडिया कान्तिपुरमाथिको अथवा मिडियामाथिको एट्याक भनेको चाहिँ अब सामान्य जस्तो भएछ, किन के भन्नेमा अब धेरै नजाउँ होइन। भइराखेको थियो भने चाहिँ हामीलाई एन्टिसिपेटेड थियो कि एट्याक हुनसक्छ भन्ने खालकोमा चाहिँ हामी एन्टिसिपेटेड थियौँ। र त्यसपछि चाहिँ अब मलाई चाहिँ के पर्सनल पीडा हुन थाल्यो, बेलुका गएँ अनि घर गएँ होइन। घर गइसकेपछि यो ट्रिटमेन्ट गर्न हस्पिटल गएँ, टाँका लगाएँ, सबै थोक गरेँ ओरेँ, अनि घर गएँ। अनि भोलिपल्ट फेरि
तपाईँलाई सुरक्षाको थ्रेट भइरहेको थियो कि थिएन? अब के हुने हो, एकदम डर लागेको अवस्था त्यो थियो कि थिएन?
थियो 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 डर त नभनौँ, के हुने हो भन्ने खालको चाहिँ थियो होइन। केही केही साथीहरूले त घर पनि नजाने हो कि भन्ने जस्तो पनि सल्लाह दिँदै हुनुहुन्थ्यो। अनि त्यस पछाडि तर आइरहेको थियो, कन्टिन्यू आएर के भइरहेछ कसो भइरहेछ भन्ने खालको आइराखेकै थियो।
घरबाट फोन आइरहेको थियो?
अनि घर पनि नजाने हो कि भन्ने पनि सल्लाह थियो। मैले पनि घर नगएर कहाँ जाने होइन, भागेर मात्रै समस्याको समाधान हुँदैन, फेस पनि गर्नुपर्छ भन्ने खालको हिसाबले म चाहिँ घरै जान्छु भने। अनि ट्रिटमेन्ट टाँका लगाएँ, सबै गरेर म घर गएँ। अब भोलिपल्ट चाहिँ पीडा के भयो भने यो जल्न त जलिगयो होइन, यत्रो भयो, स्टेसन पनि बन्द छ, कामधाम पनि नभएको जस्तो भयो। त्यो घाउ लाग्नु, चोटपटक लाग्नु, जल्नु भन्दा पनि ठुलो पीडा चाहिँ एउटा पत्रकारको लागि आफूले गरिराखेको कन्टेन्ट अनएयर पठाउनु नपाउनु ठुलो पीडा हुँदो रहेछ। अब यो कसरी अनएयर चाहिँ जान सकिन्छ होला भन्ने हिसाबले चाहिँ मलाई त्यो लाग्यो। अनि हाम्रो टेक्निकल सबै बस्यौँ, छलफल गऱ्यौँ, टेक्निकल टिमले पनि एउटा टाइम माग्यो, गर्न सकिन्छ भन्ने हिसाबले कुरा भयो। अनि गर्दै गर्दै 72 घन्टा पछाडि हामी अनएयर गर्न सक्षम भयौँ। हामीले अनएयर गर्दाखेरि चाहिँ हाम्रो स्थिति कस्तो छ देखाउँ न भनेर ब्याकग्राउन्डमा जलेको बिल्डिङ राखेर अनि मैले नै पहिलो त्यतिखेरको सुरुवात मैले नै गरेँ। हातमा ब्यान्डेज पनि थियो, घाउ पनि थियो,
त्यो बिचमा कान्तिपुरमा केही आएको थिएन त्यसपछि?
ब्ल्याक थियो, केही पनि आएको थिएन।
ब्ल्याकै थियो। ओके, अनि त्यो तलपट्टि जलेको ठाउँबाट तपाईँहरूले लाइभ गर्नुभयो।
जलेको ठाउँलाई ब्याकग्राउन्ड बनाएर होइन, एउटा जुन स्टुडियो चाहिँ बचेको थियो, जल्न बाँकी थियो, त्यो जल्न बाँकी पनि त्यहाँ वरिपरिका छिमेकीहरूको कारणले गर्दाखेरि भएको हो कि। उहाँहरूले के भन्नु, यो जल्यो भने मेरो घर पनि जल्छ, प्लिज भन्नु। म बाहिर थिएँ, त्यो छिमेकी चाहिँ दाइ छटपटाइराख्नु भएको थियो कि यो जल्यो भने मेरो घर पनि जल्छ विजयजी भन्दै हुन्। अनि मैले भने यहाँ बसेर नछटपटाउँ, तपाईँहरू कान्तिपुरभित्रै जानुहोस्, त्यस पछाडि त्यहाँ गएर जो जलाउन आउँछ उसलाई के रिक्वेस्ट गर्नुहोस् भने तपाईँहरूले यो जलाउनु भने मेरो घर पनि जल्छ, प्लिज भन्नुहोस्। उहाँहरूको फ्यामिली नै गएर बस्नुभयो त्यहाँ।
ए ओके।
त्यस कारणले गर्दाखेरि त्यो बिल्डिङ
अनि त्यहाँ निभाउने इन्भाइरोमेन्ट थिएन जेन्जीहरू गइसकेपछि अथवा त्यो आन्दोलनकारीहरू गइसकेपछि निभाउने खालको इन्भाइरोमेन्ट थिएन?
थिएन। पहिलो जलाएको 1-1.5 घन्टा पछाडि म आएको थिएँ भित्र, त्यो मैले अहिले गाडी झिकेँ भने नि 1-1.5 घन्टा पछाडि हो। अनि त्यहाँ त्यतिखेर केही केही हाम्रो साथीहरू अलिअलि निभाउन पनि खोज्दै हुन्थ्यो होइन। अझ विशेष गरेर हाम्रो श्याम श्रेष्ठ जो क्यामेरा पर्सनलाई मैले गोली लगाएको थियो, उहाँले पनि निभाउने प्रयास गर्दै हुन्थ्यो। सञ्जीव भन्ने भाइ थियो, उसले पनि गर्दै थियो। बाहिरबाट चाहिँ ए निभाउँछस् भनेर गाली गरिरहेको थियो, भनेको थ्रिटेनिङ थियो कि निभाउन खोज्दाखेरि पनि गाली खाने स्थिति थियो। अनि मलाई पनि यहाँ नबस्नु बाहिर जानु भनिरहेको थियो। म अलिअलि भिडियो सिडियो खिचेँ अरे बाहिर निभाउने गरेँ। म गइसकेपछि अथवा हामी गइसकेपछि फेरि लट आयो, अर्को लट जलायो होइन।
ओके।
बाँकी रहेका गाडीहरू जले, पवनजीको गाडी त्यतिखेर जलेको हो दोस्रो लटमा। अनि त्यो पनि लट गयो, तेस्रो लट आयो।
ओके। भनेको मतलब कान्तिपुरको पुरै क्षति भयो त्यतिखेर।
अनि
लौ लौ बिल्डिङ होल माथि स्टुडियोदेखि लिएर सबै जल्यो 2-3 लट गर्दाखेरि एकदम।
बिल्डिङ त जलेन, इक्विपमेन्ट यस्तो छ, बिल्डिङ जलेन तर आगोले सिमेन्टको बिल्डिङलाई तलबाट आगो लागिसकेपछि बिल्डिङमा विक चाहिँ बनायो।
तर इक्विपमेन्टहरू ओके।
त्यसको एसेसमेन्ट गर्नुभयो होला उहाँहरूले, अहिले फेरि त्यही बिल्डिङमा अफिस सफिस सार्ने तयारी गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको इन्जिनियरिङ स्ट्रक्चरल एसेसमेन्टको काम भयो र अनि काम अहिले त्यही बिल्डिङमा भइरहेछ। स्टुडियो बिल्डिङको पनि तल जल्यो, माथि चाहिँ कस्तो भने धुवाँ गयो कि स्टुडियोभित्र पुरै धुवाँ, न्युज रुमभित्र पुरै धुवाँ भइसकेपछि काम गर्न नसकिने स्थिति भएको हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ काम गर्न सकिएन र हामी तल बसेको। त्यो एउटा जुन बिल्डिङ जलेन त्यो अघि मैले भने छिमेकीहरूको कारणले जलेन, तर भित्र छिरेर तोडफोड गर्ने काम चाहिँ भयो।
ओके।
त्यहाँ पनि आगो लगाउने प्रयास चाहिँ गरिएको थियो। लगाउने तरिका कस्तो भन्दा बाइक लगेर लडाइदिने, पेट्रोल पुगिन्छ, पेट्रोलमा आगो लगाएपछि अनि सल्किहाल्ने तरिका त्यस्तो थियो कि।
ओके।
त्यो त्यहाँभित्र लगेर एउटा बाइक लडाएको पनि थियो, तर त्यो बाइकमा तेल रहन्छ, त्यस कारण जलेन कि। भनेपछि
कसैले पेट्रोलै लिएर आएर आगो बाले भन्ने खालको।
त्यो पनि देखिन्छ, त्यो त हामीले भन्नै पर्दैन, सबै भिडियोमा देखिन्छ, पेट्रोल पम्पै बनाएर फालिराखेको पनि अहिले सामाजिक सञ्जालभरि छ भनेपछि मान्छे अनेक खालका इन्टेन्सनका मान्छेहरू आएका थिए। तर त्यो जुन बचेको एक टुक्रा थियो, एउटा स्टुडियो थियो, त्यहाँबाट हामीले भित्र क्यामेरा राखेर बाहिर ब्याकग्राउन्ड बनाएर त्यो अनएयर गरेको। 4 घन्टासम्म उभिएर कन्टिन्यू लाइभ अपडेट गराउने मै हुँ। त्यो 72 घन्टा पछाडि सुरु भएपछि
ओके। कान्तिपुरको लागि यत्रो योगदान दिएको मान्छे तपाईँ, त्यत्रो टिमलाई पनि त्यो अवस्थामा बचाउनु भयो होइन? तर तपाईँले एउटा न्युज लेखेको भरमा, त्यो पनि सन्दीप लामिछानेको तपाईँको टिमले, तपाईँ प्रधान सम्पादक भइसकेपछि तपाईँमाथि प्रश्नवाचक चिन्ह उठ्यो होइन?
लेखेको होइन, लेखेको होइन। ओके, हो
तपाईँले जागिरै छोड्नुपर्ने अवस्था आयो, राजीनामा दिनुपर्ने अवस्था आयो, के थियो वास्तविक कारण?
हो हो। जागिरै छोड्नुपर्ने अवस्थाको चिजबिज होइन त्यो, होइन। एउटा न्युज सन्दीपसँग सम्बन्धित न्युज थियो, त्यो न्युज चाहिँ के रहेछ बुझौँ न गरौँ न भन्ने खालको कुरा न्युज रुममा हुने नै भयो, होइन। अनि त्यसपछि मैले त्यो मेरो सामाजिक फेसबुक स्ट्याटसमा पनि यो कुरा प्रष्टसँग लेखेको छु कि न्युज गरौँ भन्ने कुरा भयो, हाम्रो च्याट ग्रुपमा टिममा यो न्युज गरौँ भन्ने कुरा भयो, अनि र्युमर हो कि भन्ने भयो, र्युमर हो भने नि बुझौँ। पहिलो म्याच उसले खेलेन, ट्राई सिरिजको जुन ट्रिनिटी सिरिजको जुन पहिलो म्याच थियो उसले खेलेन। नखेलिसकेपछि यतापट्टि दोस्रो र तेस्रो म्याच खेल्छ कि खेल्दैन सबैलाई चासोको विषय भयो, न्युज पनि युनिटी कपको त्यो पनि बुझौँ, अनि पहिलो किन खेलेन यो पनि बुझौँ न भन्ने कुरा गर्दाखेरि, अनि यदि कोही बोल्न मान्दैन भने सोर्सबाट भए नि बोलौँ न भन्ने खालको कुरा भयो नि त। त्यो काम चाहिँ यस्तो खालको न्युज खोजौँ भनिएको हो, होइन, र सामान्य अवस्थामा यही नै हो भन्ने।
ओके।
त्यस पछाडि हाम्रो जो जो त्यसमा सम्बन्धित थियो ऊ साथीहरू न्युज खोज्न लागे, न्युज बनाए, अनि अब त्यो न्युज चाहिँ बनाएर पोस्ट पनि गरेछन्, होइन। मलाई त्यो पोस्ट त्यस पछाडिको प्रक्रिया चाहिँ मलाई थाहा छैन, म किनभने म स्टुडियोभित्र लाइभमा पनि गएको थिएँ, होइन। म हरेक दिन त्यतिखेर लाइभ चलाइरहेको थिएँ, आउँ अनि न्युज पोस्ट भइसकेछ, पोस्ट भइसकेपछि आउँदाखेरि
कुनै पनि न्युज पोस्ट हुनुभन्दा अगाडि प्रधान सम्पादकसँग एप्रुभल लिने सिस्टम छ कि छैन कान्तिपुरमा?
यस्तो हुन्छ, नैतिक जिम्मेवारी लिनु पर्यो, त्यस कारण मैले राजीनामा दिएको। तर अहिलेको अवस्थामा हरेक न्युज प्रधान सम्पादकले हेरेर मात्रै एप्रुभ गरेर मात्रै अनएयर हुन्छ अथवा ब्रोडकास्ट हुन्छ भन्यो भनेदेखि चाहिँ त्यो असम्भव कुरा हो।
अनि यस्तो खालको न्युजहरू जो चाहिँ तपाईँको प्रोबेबिलिटीको आधारमा, एनालाइसिसको आधारमा, ट्रुथ बिना होइन, अन्दाजको आधारमा,
होइन, यस्तो ट्रुथ बिना त नभनौँ, यस्तो जस्तै कुनै त्यो दुइटै कुरा गलत हो, अन्दाज पनि होइन र के भन्छ ट्रुथ राइट।
त्यो राइट थियो, तपाईँहरूको एनालाइसिस चाहिँ राइट थियो, तर किन
अनि 2 दिन पछाडि कसरी क्यानले उसलाई निलम्बन गरेको विज्ञप्ति जारी गर्यो त?
त्यो त हो, तर उहाँले फेरि एउटा स्टाटस लेख्ने भरमै तपाईँले नै राजीनामा दिनुपर्ने अवस्था फेरि कसरी सिर्जना गर्यो क्या?
त्यही कुरा म बताउँदैछु। अब त्यो एउटा प्रक्रियागत हिसाबले न्युज बन्ने हो, सधैँ त्यही प्रक्रिया अन्तर्गत बन्थ्यो र बनेको पनि हो, होइन। त्यो न्युज लेख्ने रिपोर्टर छ, त्यसलाई हेर्ने कपी एडिटर छ, त्यसलाई अप्रुभ गरेर हो ल ठिक छ हालौँ भन्ने खालको पनि सिस्टमले त्यहाँ काम गरेको छ, होइन। खालि प्रधान सम्पादकको रूपमा तैँले हेरिस् कि हेरिनस् भन्दा सबै न्युज त्यसरी हेरिँदैन, तर न्युज लेख्दै गर्दा, कपी एडिटरले हेर्दै गर्दा, अनि त्योभन्दा सिनियरले चाहिँ त्यसलाई अप्रुभ गर्दै गर्दा कहीँ कन्फ्युज भयो भने चाहिँ फेरि प्रधान सम्पादकसँग छलफल गर्न आउँथ्यो। उनीहरू कन्फिडेन्ट छ यतिको न्युज हाल्दा हुन्छ भन्ने उनीहरूको छ भने हाम्रो सिस्टमले काम गर्ने, सिस्टम अन्तर्गत त्यो न्युज ब्रोडकास्ट भएको थियो। तर त्यो न्युज ब्रोडकास्ट भइसकेपछि चाहिँ त्यो न्युजलाई लिएर अझ विशेष गरेर चाहिँ त्यहाँनिर उसले त्यो नासाको टी सर्ट, नासा सेक्युरिटीले स्पोन्सर गरेको क्यानको टी सर्ट लाउन मानेन भन्ने एक लाइन त्यहाँनिर उल्लेख थियो। अनि त्यो पैसाको इस्यु भयो भन्ने खालको कुरा थियो। त्यो कुरा के हो भन्ने कुरा भएपछि अनि त्यो न्युज गयो, गइसकेपछि चाहिँ बिस्तारै त्यो न्युजलाई चर्चा हुन थाल्यो। चर्चा हुँदै गर्दा त्यसको अप्टिमम लेभल चाहिँ कहाँ पुग्यो भने सन्दीपले तिमीहरू कहिले पनि नसुध्रिने कान्तिपुरीहरू के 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 लेखेर उसले चाहिँ जुन कमेन्ट गर्यो अथवा आफ्नो स्ट्याटस राख्यो, त्यसपछि चाहिँ त्यो न्युज अझ बम्बार्डमेन्ट भयो होइन। कान्तिपुरलाई गाली गर्ने भन्न कान्तिपुरमाथि माओवादी सशस्त्र द्वन्द्वको बेलामा पनि एट्याकै थियो, राजाको प्रत्यक्ष शासनमा पनि एट्याकै थियो। 62-63को आन्दोलन सफल नभएको भए कान्तिपुरै बन्द हुन्थ्यो, सफल भयो कान्तिपुर चलिरहेछ आजको मितिसम्म। भनेको राजाको बन्दुकसँग लडेकै हो, माओवादीको बन्दुकसँग लडेकै हो, विदेशीसँग अनि कुनै बेला कागज रोकिदियो इन्डियाले, त्यतिखेर पनि लडेकै हो कान्तिपुर। रसेन्द्र काण्डमा अब त्यसलाई भएको न्युज भन्ने कि नभएको न्युज फ्रन्ट पेजमा छापियो, म्यानेजमेन्ट र सम्पादक टिम भिडेकै हुन् त्यतिखेर पनि। त बानिया काण्डमा राष्ट्रपति रामवरण यादवले फोन गर्नुभयो, त्यो न्युजमा पनि भिडेकै हुन्। भनेपछि त्यस्ता किसिमका जुन सरासर गलत न्युजहरू थिए ती गलत न्युजमा त सम्पादक र म्यानेजमेन्ट एक ठाउँ बसेर त्यसलाई ट्याकल गऱ्यो भने यो चाहिँ ट्याकलै गर्न नसकिने र 100% गलत न्युज पनि थिएन। तर यसमा चाहिँ त्यसरी भिडबाट एकैचोटि एट्याक हुन थालिसकेपछि हो अथवा के कारण हो त्यो इस्यु बन्यो। अनि बेलुकासम्ममा
भनेको मतलब कान्तिपुरको म्यानेजमेन्ट टिमको दबावमा प्रधान सम्पादकले काम गर्नुपर्ने अवस्था आज पनि कान्तिपुरमा छ। तपाईँको राजीनामाले यही कुरा प्रश्न पार्दछ नि त।
त्यसलाई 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 त्यसरी नभनौँ, यसलाई म कसरी भन्छु भने त्यो न्युज आइसकेपछि
आज तपाईँले रिजाइन गर्नुभयो, भोलि यो सिचुएसन अरू प्रधान सम्पादकमा पनि त इम्प्लिमेन्टेसन होला नि सर।
त्यो त न्युज रुम are dead आज होइन,
यदि तपाईँहरूलाई फ्रिडम छोडिएन भने, म्यानेजमेन्टले हस्तक्षेप गर्यो भने को केसमा मात्रै।
मजाले मजाले त्यो कुरामा त न्युज रुम are dead. अहिले चाहिँ त्यतिखेर म त्यसलाई अलिकति पुरा गर्छु अनि भन्छु ल यसको जवाब चाहिँ।
Okay, please please.
त्यो भइसकेपछि अनि मैले मेरो जो सम्बन्धित ब्युरो हो, ब्युरोकोमा ब्युरो चिफ भनौँ अथवा रिपोर्टरलाई चाहिँ ए के भएको यो न्युज डिटेलमा बुझौँ भने बुझ्दै जाँदा उसले पनि कन्फिडेन्ट देखाउन सकेन, होइन यो त अलिअलि अलिक कतै चिप्लियो कि भन् जस्तो। त्यसैमा माफी माग्नुपर्छ, माफी माग्न त कहिले डराउनु हुँदैन नि त, माफी माग्नुपर्छ। माफी माग्ने क्रममा राति एउटा चाहिँ के माग्यो उसले टाइम भने म एकतालि क्रस चेक गर्छु नि त भनेर समय माग्यो कि उसले। ठिक छ तिमी क्रस चेक गरेर भेरिफाई गर भने मैले। उसले क्रस चेकिङ र भेरिफाई गर्दा गर्दै झन्डै राति 11:30 12 त्यस्तो खालको ढिलो भइसकेको थियो। अनि उसले कसैले पनि सिन चाहिँ गर्यो म्यासेज, रिप्लाई आएको छैन, त्यस कारणले भनेर उसले समय माग्दै गएपछि बिहानसम्मको समय पनि उसलाई दियो। तर बिहान जब उसले नै के भन्यो भने यसमा चाहिँ अलिकति अब कहीँ न कहीँ चिप्लियो भन्ने जस्तो कुरा गरिसकेपछि त्यसमा माफी मागौँ, मैले नै भने माफी माग्नुपर्छ।
Okay.
माफीको स्टेटमेन्ट लेख्न थाल्यौँ हामी। माफीको स्टेटमेन्ट लेख्न थालिसकेपछि माफीको स्टेटमेन्ट लेखेर हामीले ऊ पनि गऱ्यौँ, त्यहाँ राख्यौँ पनि होइन। अब राखिसकेपछि गाली आउने ताली आउने त्यो भइरहन्छ कि त्यहाँ चलिरहन्छ। तर यतापट्टि म्यानेजमेन्टबाट के भयो भन्दा मलाई के भएको भनेर सोधियो होइन, के भएको भनेर सोधियो। मैले यो जम्मै कुरा बताइदिएँ। ए त्यसो भए हाम्रो चाहिँ के भन्छ रिपोर्टरले भेरिफाई गरेन, क्रस चेकिङ गरेन भन्ने कुरा हुँदाखेरि न्युजले त त्यही भन्छ, उसले ऊ कहीँ न कहीँ चिप्लेको देखिन्छ। अहिले चाहिँ तत्काल भेरिफाई हुन सकेको छैन, त्यही अनुसारले हामीले माफी माग्यौँ। अब माफी माग्न ढिलो भयो भन्ने हो भने त्यो रातिको कुराले गर्दाखेरि बिहान मात्रै गएर माफी मागिएको छ। अनि त्यति भइसकेपछि चाहिँ ल घटनाक्रम के के भएको मलाई लेखेर दिनुहोस् भनिसकेपछि मैले घटनाक्रम जम्मै लेखेर दिएँ होइन, यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भयो, अनि हामीले माफी माग्यौँ भनेर अहिले जे कुरा हो त्यसलाई लिखित रूपमा बुझाइसकेपछि सक्यो कुराकानी त होइन। तर अब त्यसको भोलिपल्ट दसैँको सप्तमीको दिन थियो, अनि अफिस चाहिँ हामी केही साथीहरू अलि ढिलो चाँडो गरेर मिलाएर चलाउने भन्ने हिसाबले म 12 बजीतिर अफिस पुग्ने भन्ने मेरो प्लान थियो। तर बिचमै हाम्रो एमडीको फोन आयो, कहाँ हुनुहुन्छ भनेर। मैले भने म घर छु, यत्रो देशमा आगो लाएर के अरे आगो लाएर तपाईँ घर बस्ने भन्ने खालको उहाँको कुरा आयो। अनि मैले होइन म आउँदैछु, अब ड्युटी मिलाउने हो, होइन तत्काल आउनुहोस् भन्ने कुरा भयो। अनि हुन्छ ल म आउँछु भने, कति बेर लाग्छ भन्नुभयो। अनि मैले आज छु नै छ के अरे ट्राफिक छैन, 15 मिनट जतिमा पुगिहाल्छु भने। ल म घडी हेरिराख्छु भन्नुभयो। अनि त्यस पछाडि म खाना खान लागेको थिएँ डाइनिङ टेबलमा, मैले म खाना खान्न अफिस जान्छु, चाँडो जानुपर्ने भयो, ल म जुरुक्क उठेर अफिस गएँ। अफिस पुग्दाखेरि चाहिँ सम्बन्धित को कोसँग कुरा गर्नुपर्ने कुरासुरा गरिवरिकन लगभग भनेको एमडीले रिपोर्टरसँग अनि डेपुटी चिफसँग अब को कोसँग हो कुराकानी गरिसकेको छ। म पुग्दा डेपुटी चिफसँग कुरा भइरहेको छ। त्यस पछाडि म गएँ, कुराकानी भयो। कुराकानी हुँदाखेरि अब यो जे होस् कहीँ न कहीँ गलत भयो भन्ने भइसकेपछि मैले चाहिँ के भने भने अब ठिक छ, अब कि गलतलाई छानबिन गरेर निकाल्नु पर्यो, होइन अब त्यता नजाने हो भनेदेखि इथिकल्ली मैले जिम्मा लिनुपर्छ। मैले लेखेँ लेखिनँ के गरेसँग मतलब छैन, यो न्युज इथिकल्ली मैले जिम्मा लिनुपर्छ, म जिम्मा लिन्छु। जिम्मा लिनु भनेको अर्थ ल राजीनामा लेख्नु भने म राजीनामा पनि लेख्छु भनिसकेपछि उतापट्टि भित्र न्युज रुममा कसले लेख्यो के भयो कसरी आयो छानबिन केही पनि त्यतापट्टि गएन, आजसम्म गएको पनि छैन। मैले चाहिँ राजीनामा दिएर म चाहिँ राजीनामा दिन्छु भनेर, इथिकल्ली म राजीनामा दिन्छु भनेर म निस्केँ।
इथिकली तपाईँले राजीनामा दिनुभयो।
त्यही दिन अन the spot राजीनामा गरिदिनु भयो।
सुन न, निस्किसकेपछि मैले न्युज रुममा गएर कुरा भन्ने, साथी हो ल म आजदेखि म छैन, अब काम मैले गरेँ कि गरिनँ कि के गरेँ कि न्युज कसले लेख्यो भन्ने कुरा सबै तपाईँहरूलाई थाहा छँदैछ, तर इथिकल्ली एज अ चिफ मैले जिम्मेवारी लिनुपर्छ, म चाहिँ छोडेँ आजदेखि है साथीहरू, म छैन भने चाहिँ एक दुईजना साथीहरूले तपाईँको गल्ती नै होइन किन छोड्नुपर्छ र भनेर पनि भन्नुभयो, होइन अब यो तपाईँहरूको कुरा हो भनेर म निस्केँ। निस्केपछि मैले चाहिँ अन the way चेयरम्यानलाई त जानकारी दिनुपर्छ भनेर मैले फोन गरेँ कैलाश सरलाई, सर यस्तो छ। अनि उहाँले चाहिँ होइन किन राजीनामा दिएको, कुरा गर्नुपर्छ भन्नुभयो। अनि मैले होइन अब एमडीसँग कुरा गरिसकेँ भइहाल्यो भन्यो, अनि मैले चाहिँ राजीनामा दिएँ भन्ने खालको कुरा गरेँ। होइन हामी भविष्यमा सहकार्य गर्नुपर्छ भन्नुभयो। अनि मैले अब भविष्यको सहकार्य भनेको भविष्यमा देखा अहिले चाहिँ मैले छोडेँ, यसरी चाहिँ हुँदैन भन्ने खालको कुरा गरेर मैले राखिदिएर म अनि अब हाम्रो त्यहाँ वर्क स्टेसनहरू पनि थिएन कि जलेको कारणले गर्दा, अनि घर गएर म चाहिँ के भन्छ राजीनामा लेख्नु पऱ्यो भनेर ल्यापटप खोल्छु त बिचमै एमडीले एउटा स्ट्याटस राख्दा रहेछ होइन, जुन अहिले पनि छ सामाजिक सञ्जालमा।
ए ओके, छ छ छ।
यो न्युज रुमभित्र चाहिँ गसिप र चिया गफलाई मात्रै न्युज बनाइयो, त्यसमा क्रस चेकिङ गरिएन, के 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 उहाँले लेख्नुभएको अहिले पनि पढ्न सकिन्छ, त्यही नै छ, त्यस्तो लेख्नुभयो उहाँले।
तपाईँले राजीनामा दिनुभन्दा अगाडि नै उहाँले स्ट्याटस हालिसक्नु भएको छ, तपाईँले अफिसियल रिजाइन गर्नुभएको छैन।
मैले हालिसक्नु, मैले म मौखिक चाहिँ भइसक्यो, म अब छोड्छु भनेर हिँडिसकेँ होइन, तर मैले लिखित चाहिँ बुझाएको छैन कि। अनि बिचमै त्यो देखिसकेपछि अनि मैले छक्क परेँ म त, यो त न्युज रुमभित्रको कुरा हो, यो मैले चाहिँ गरेको होइन, कान्तिपुरले होइन, कान्तिपुरको न्युज रुमले यस्तो गसिप चिया गफ र के अरे गसिपलाई न्युज बनायो, अबदेखि यस्तो हुने छैन भन्ने खालको स्ट्याटस त्यहाँ आयो।
Okay okay.
अनि यसो विचार गरेँ, यो त यस्तो त कुरा त बाहिर लेखिँदैन, बाहिर सार्वजनिक गरिँदैन, न रसेन्द्र काण्डमा गरियो, न बानिया काण्डमा गरियो, न अहिले पछिल्लो ऊर्जा मन्त्रीको काण्डमा त्यो भएको छ। अहिले ऊर्जा मन्त्रीको चाहिँ के भागे भन्ने न्युज आयो नि कान्तिपुरमा, ऊर्जा मन्त्रीले आफ्नै घर अगाडि बसेर प्रेस मिट गरे, खोइ फेरि लेखे त एमडीले लेखेकै छैनन् भने यस्तो छोडी।
तपाईँले छोडिसकेपछि कुरा हो नि त्यो त।
त्यही त मैले भने त भनेको कहिले नहुने कुरो पत्रकारिताको हिस्ट्रीमै नभएको काम त्यहाँ भयो। अहिले मलाई धेरै पत्रकारिता पढाउने सरहरूले भन्नुहुन्छ, सर यो तपाईँको केस स्टडी हो, अब क्लासरुममा पढाइ हुन्छ भन्नुहुन्छ कि। मैले भने पढाउनुहोस्, त्यसलाई बुझाउन मलाई पनि बोलाउनुहोस्, विद्यार्थीहरूलाई म बुझाउँछु, संसारमा कहीँ नभएको काम त्यहाँ भइरहेको छ भनेपछि त्यो लेखिसकेपछि चाहिँ अनि मैले यो गलत भयो भन्ने कुरा मलाई पर्सनल्ली लाग्यो। अब न्युज रुम बोल्ला भन्ने लाग्यो नि त, मैले त छोडिसकेँ नि त, न्युज रुम बोल्ला, न्युज रुमलाई यसरी ब्लेम लगाएर न्युज रुमले कसरी काम गर्न सक्छ भनेर न्युज रुम बोल्ला, तर न्युज रुमभित्रको साथीहरू कोही पनि बोलेनन्। अनि मैले राजीनामा पनि त्यही बिचमा मैले बुझाइदिएँ, राजीनामा बुझाइसकेपछि तर त्यो कुरामा चाहिँ जसरी मेरो तिसौँ मान्छेले बिस्तारै कमेन्ट गर्न थाले, पख्नु है त्यही भन्दैछु मैले, त्यहाँ त्यो मुनि कमेन्ट के आउनु थाल्यो नि, ए यही पो रहेछ सन्दीपको विरुद्ध न्युज लेख्ने, यही रहेछ, अब के झोले छोले के के भन्ने अनेक खालको गाली आएर मेरो झन्डै 30 वर्षको करियर असासिनेसन होला जस्तो भइसक्यो।
कति वर्ष तपाईँले कान्तिपुरमा बिताउनु भयो?
त्यहाँनिर त लेखेका लेखै छन्, न्युज रुम बोल्दैन, अब मै बोल्नु पर्यो। मैले छोडिसकेको न्युज रुमको डिफेन्स गर्नुपर्ने स्थिति आयो, त्यो पनि म्यानेजमेन्टले न्युज रुमलाई दोष देखाइदियो म ठिक छु भनेर भनिसकेपछि अनि मैले भोलिपल्ट आफ्नो कुरा क्लियर गरेर स्ट्याटस लेखेँ, जुन अहिले पनि सामाजिक सञ्जाल मेरै फेसबुक पेजमा पनि जस्ताको तस्तै छँदैछ। मैले झन्डै 30 वर्षको करियर असासिनेसन हुन नदिनको लागि, पत्रकारितालाई के भन्छ मर्न नदिनको लागि, एडिटोरियल फ्रिडमलाई मर्न नदिनको लागि र न्युज रुमभित्र काम गरिरहेका साथीहरूको मनोबललाई गिर्न नदिनको लागि त्यो कुरा लेखेर मैले प्रश्न पारेर राखिदिएको छु।
कान्तिपुरमा मात्रै कति बिताउनु भयो लगभग?
मैले टोटालिटीमा अगाडि झन्डै 12-13 वर्ष काम गरेँ। कान्तिपुर इस्टाब्लिस्ड हुनुभन्दा अगाडिदेखि मैले काम गरेको, कान्तिपुर चाहिँ अन एयर हुनुभन्दा अगाडि मैले जोइन गरेको थिएँ र काम गरेँ, झन्डै झन्डै 11, 12 वर्ष 13 वर्ष काम गरेँ। त्यस पछाडि म बिचमा थिइनँ। अहिले मैले प्रधान सम्पादकको रूपमा 1 वर्ष 9 महिना काम गरेँ होइन। 2024 को जनवरीमा जोइन गरेको मान्छे मैले अस्ति सेप्टेम्बरमा छोडेँ।
भनेको मतलब समाचारमा पनि कान्तिपुरको म्यानेजमेन्टको हस्तक्षेप छ भन्ने कुरा प्रष्ट भयो नि त्यो सबै कुराहरूले त देखियो। फ्रिडम छैन, सम्पादकीय फ्रिडम छैन।
अब त्यसलाई मैले भन्नै परेन। एउटा न्युज आयो अनि एमडीले जे लेखिदिनु भएको छ त्यही पढेर मान्छेहरूले जे जसरी बुझ्दा पनि हुन्छ कि। मैले मेरो सोसियल स्ट्याटसमा एउटा लाइन लेखेको छु कि म अब कान्तिपुर कर्मी होइन भनेर कि। कान्तिपुरको लोगोले हामीलाई मद्दत गर्यो होला, तर कान्तिपुरको लोगोलाई उचाइमा पुर्याउन हामीले पनि धेरै रगत बगायौँ कि होइन।
तर कान्तिपुरले त्यो कुरा देखेन।
म त्यतापट्टि जान्न चाहन्न, देखेँ देखेन मतलब भएन, तर कान्तिपुर चाहिँ यस्तो जिन र रगतमा छिरेको जस्तो कि जसले बाटोमा भेट्यो तपाईँ कान्तिपुरको होइन भन्दाखेरि खुसी हुने। 62-63मा कान्तिपुरकै भनेर काँधमा बोकेर हिँड्नुभयो आन्दोलनकारीहरू। गिरिजाप्रसादको घर महाराजगञ्जमा जाँदाखेरि काँधमा बोकेर उहाँहरूले मलाई भित्र छिराउनु भने त्यो सम्मान पनि दिनुभयो। मेरो काम पनि थियो होला, कान्तिपुरसँग जोड्यो, कान्तिपुर लोगो पनि थियो होला। तर त्यो रगतभित्र छिरेकोले म कान्तिपुरमा बिचमा 8 वर्ष जति थिइनँ, नहुँदा पनि कसैले कान्तिपुर भनेर ओनरसिप लिन्थेँ कि। तर अहिले जुन किसिमको घटनाक्रम हो, अब मलाई त्यो ओनरसिप लिन मन लाग्दैन र मेरो जिन र रगतमा भएको कान्तिपुरलाई म निकाल्न चाहन्छु र मलाई कसैले कान्तिपुरसँग जोडेर नभनोस् भन्न चाहन्छु। त्यस कारण अहिले मलाई कसैले त म कान्तिपुरको होइन भनेर म थिएँ भनिदिन्छु कि, म थिएँ अब छैन भनिदिन्छु। म बिचमा नभएको पिरियडमा पनि कसैले होइन भन्यो भने अँ हो हो भन्थेँ कि, म ओनरसिप लिन्थेँ कि कान्तिपुरको। अब चाहिँ म लिन्न, त्यस कारण अब म कान्तिपुर कर्मी होइन र भविष्यमा पनि हुनेवाला छैन म कान्तिपुर कर्मी होइन। र यो जम्मै चिजबिजमा कुरा गरिरहँदाखेरि बराबर कन्ट्रिब्युसन छ कि हामीले 62-63को आन्दोलनमा लाठी मुङ्ग्री पुलिसको खाइरहँदा पनि कान्तिपुरको लोगो बोकेकै कारणले खाएको हो।
ओके।
आज बेलुका चाहिँ घर नजा, तेरो घर पनि के हो के हो, अथवा तँलाई पनि अझ कुट्छन् पिट्छन् भनेको होस् कुरा होस्, अथवा यो हातको घाउ चाहिँ जुन रगत पक्ष भएर चाहिँ घाउ हुने गरी निस्किनुपर्ने अवस्था होस्, अथवा भदौ 16को काण्ड होस् जहाँ स्टुडियोभित्रै चाहिँ हामीमाथि आक्रमण भयो भनेर हिँड्नुपर्ने स्थिति हो, यो जम्मै कान्तिपुरको लोगोसँग जोडिएको कारणले हो। अब यस्तो स्थिति आयो कि कान्तिपुरको लोगो र ब्रान्ड बोकेर सडकमा हिँड्नै पो गाह्रो हुने हो कि भन्ने जस्तो स्थिति आयो। ब्रान्ड बोकेर हिँड्न पनि अब गाह्रो भयो कि। आज मलाई कसले गाली गर्दैन त,
कान्तिपुरभन्दा बाहिर हुनुहुन्छ तपाईँ?
त्यही त गाली गर्दैन त। भनेपछि त्यहाँ काम गरे बापत मलाई मेरो परिवारलाई थ्रेटनिङ हुनेको सबै हिसाबले गाली गलौज आउँछ भनेदेखि त त्यो ब्रान्डसँग लोयल्टी लिएर हिँड्नुपर्ने। त्यस कारण रगत पसिना बगाएर बनाएको संस्था रगतै बगाएर सिद्धियो कि अब चाहिँ। अब it's close मेरो हिसाबले।
अन्तिम दिन होइन? तपाईँको त्यहाँबाट पाउनुहुने पारिश्रमिकहरू सबै क्लियर भइसकेको छ। नेपालको टेलिभिजनहरूले टाइममा पैसा दिँदैनन् भन्ने खालको भाष्य सिर्जना चाहिँ एउटा पत्रकार साथीभाइमा चिया गफमा हुन्छ कि रियालिटी हो?
टाइमली स्यालेरी चाहिँ अब मिडियामा बेला बेलामा समस्या छ, कान्तिपुरमा पनि समस्या थियो होइन। अहिले पछिल्लो दसैँ अगाडिकोसम्म अवस्था जुन एमडीले आफ्नै फेसबुक स्ट्याटस उस इन्स्टामा लेखेका छन्, दसैँ अगाडिसम्म आइपुग्दाखेरि दसैँ बोनसदेखि लिएर सबै कुरा क्लियर गरिदिएको छ, सबैजनाको ड्यु बाँकी छैन।
ओके।
अब अहिले ड्यु बाँकी छ भनेर सोध्यो भने असोज महिनाको तलब होला मेरो विचार।
तपाईँको पनि बाँकी छ?
त्यो असोज मैले झन्डै 12-13 गतेसम्म काम गरेँ भने चाहिँ त्यो नआएको कारणले बाँकी नै छ भन्नु पऱ्यो, साथीहरूको पनि त्यहाँ बाँकी नै होला। नभएदेखि बेला बेलामा फेरि यो बिजनेस हो, उतार चढाव भइरहन्छ। अहिले अब विज्ञापन कसैले टेलिभिजनमा गर्दैन, मेन स्ट्रिम मिडियामा विज्ञापन गर्न चाहन्नन् होइन। अब त्यो कारणले गर्दाखेरि र देशको अर्थतन्त्र, कोभिड पछाडिको अर्थतन्त्र, लगानीको यो जम्मै कारणले गर्दा जसरी अर्थतन्त्र धराशायी भयो त्यसको असर मिडियामा त पर्ने भयो। त्यस कारण मिडियाको पनि इन्कम घटेको चाहिँ हो।
तपाईँहरू जस्तो एउटा रेपुटेड पत्रकार सञ्चारकर्मीको लाइफस्टाइल टाइममा स्यालेरी आएन भने घर परिवार, तपाईँका पनि बालबच्चाहरू छन्, कसरी चल्छ त? तपाईँहरूलाई पनि अफर आउँछ
यस्तो है, अब
कुनै समाचार लेखिदिनुहोस्, कसैको विरुद्धमा यति पैसा दिन्छु भनेर अफर आयो कि आएन जिन्दगीमा?
मैले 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 त्यस्तो सुनेको चाहिँ हो होइन, समाज त्यही त कतिले गरे पनि भन्ने सुने होइन, अब नभएको प्रमाण नभएको कुरा, तर मलाई चाहिँ समाचार ट्विस्ट गरिदिनुहोस् अथवा समाचार यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् तपाईँलाई यति उति भन्ने खालको कुरा चाहिँ मलाई चाहिँ आएन।
तपाईँ स्वयंले कुनै त्यस्तो अफर पाउनु भएको छ कि छैन? तपाईँसँग डराउँथे अथवा तपाईँसँग पहुँच पुगेन?
म डराउँथेँ पनि भन्दिनँ, पहुँच पुगेन पनि भन्दिनँ। मेरो प्रोफेसनल वर्क थियो, प्रोफेसनल वर्कमा त्यो कुरा छिराउनै गाह्रो हुन्छ कि यो मान्छेले प्रोफेसनली काम गर्छ भने चाहिँ यसलाई हामी बिक्न किन्न के गर्न सक्दैनौँ भन्ने हुन्छ। त्यो एप्रोच चाहिँ आएन कि मैले देखेको चाहिँ।
कान्तिपुरलाई 12 भाइ मिडिया भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्व गृहमन्त्री पनि हुनुहुन्थ्यो, अहिले कारागारमा हुनुहुन्छ।
हो हो हो
उहाँले नामाकरण गरिसकेपछि आम नेपाली जनताले चाहिँ केही कुरा कुनै न्युज आउने बित्तिकै 12 भाइ भनेर ट्याग लगाइयो।
हो हो।
यसमा तपाईँहरूले यो ट्याग हटाउनको लागि तपाईँले हुँदाखेरि अथवा अहिले छोडिसकेपछि, रिजाइन गरिसकेपछि कान्तिपुरको म्यानेजमेन्टले कस्तो काम गरिदियो अथवा कान्तिपुरको सम्पादकीय टिमले कस्तो काम गर्यो भने चाहिँ ट्याग हट्छ जस्तो लाग्छ र किन लगाइयो ट्याग?
अब त्यो जतिखेर उहाँले त्यो ट्याग भन्नुभयो, एउटा पत्रकार सम्मेलन मार्फत कुरा गरिरहँदा उहाँले भन्नुभएको, त्यतिखेर म कान्तिपुर पनि थिइनँ होइन, मैले पछि जोइन गरेँ। तर उहाँले कान्तिपुरलाई पनि लगाउनु भयो भने संस्थालाई लगाइसकेपछि त्यहाँभित्र भएका व्यक्तिहरू अथवा काम गर्ने साथीहरूलाई पनि लाग्ने हो, अझ जेठो भनेर 12 भाइको जेठो भन्ने चाहिँ कान्तिपुरलाई छ। अब कान्तिपुरलाई ट्याग लगाइएको कुरामा उहाँले किन भन्नेमा पनि उहाँले त्यो पत्रकार सम्मेलनमा भन्नुभएको छ कि होइन, मलाई मिलाउन भनियो, म मिलाउन गइनँ, कान्तिपुरलाई मिलाएर राख्नुपर्छ के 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 भन्ने उहाँले सबै कुरा त्यो डिटेल छ कि किन 12 भाइ भन्नुभयो भन्ने कुरामा, अनि को कसलाई 12 भाइ भनेर उहाँले एउटा ऊ गर्नुभयो, पोर्ट्रेट गर्नुभयो भन्ने पनि उहाँले नै भन्नुभएको छ सबै होइन।
ओके।
त्यसको कपी मात्रै भएको हो, पछि पछि त अरू साथीहरूले त्यस पछाडि भनेर आएको हो। तर यसको अर्थ मिडिया एकदम ठिक थियो होइन भन्ने कुरा म भन्दिनँ। मिडिया पनि कहीँ न कहीँ प्रोफेसनली चलेन कि भन्ने कुरामा उहाँले आरोप लगाउनु भएको कुरालाई त्यसलाई छानबिनबाट त्यसलाई पुष्टि गर्न सकिन्छ होइन, गर्ने हो भनेदेखि।
तर त्यतापट्टि पनि फेरि उहाँ पनि जानु भएन होइन, त्यतापट्टि उहाँ पनि जानुभएको छैन। र उहाँले एउटा ट्याग लाउनु भयो, उहाँ अब चाहिँ के भन्छ उहाँका पक्षधर जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो उनीहरूले त्यसलाई क्यारी गरेर आइरहेको अवस्था छ। अनि भित्रै कान्तिपुरबाट हामीलाई लागेको 12 भाइको ट्याग हटाउनु पर्छ नि भन्ने मामलामा मलाई लाग्छ खासै काम भएको छैन, किनभने त्यो ट्यागलाई उहाँहरूले हामीलाई सच्चिनको लागि लगाई भनिएको कुरा भन्दा पनि हामीलाई ब्लेम गरिएको हो भन्ने हिसाबले बुझिसकेपछि यो गलत ब्लेम हो भन्ने बुझिसकेपछि त्यो खालको स्थिति छ। तर कुरा चाहिँ के हो भन्दाखेरि एउटा पपुलिस्ट अथवा पपुलर पार्टीको सभापति होइन, साँच्चै भन्यो भने वैकल्पिक शक्तिको सबभन्दा राम्रो विकल्प भनेर रासोपा आएको थियो होइन, र रविजीले त्यसको नेतृत्व पनि गर्नुभएको थियो। अझ विगतमा उहाँ सञ्चारकर्मी पनि हुनुहुन्थ्यो। सञ्चारकर्मी र सञ्चारकर्म कसरी हुन्छ, न्युज कसरी बन्छ, न्युजलाई म्यानिपुलेट गर्नु पर्यो भने कसरी म्यानिपुलेट गरिन्छ सञ्चार माध्यमभित्र, अथवा न्युजभित्र चाहिँ अघि तपाईँले भन्नुहोस् त पैसाको चलखेल भने कसरी हुन्छ, कसले गरसँग नजाउँ कसरी हुन्छ भन्ने कुराको जानकारी रविजीलाई पनि थियो होइन। त्यसकारण उहाँले त्यो कुरालाई न्युज रुमभित्रका कुराहरूलाई सबै कुरा बुझिसकेको व्यक्तिले त्यसलाई बुद्धिमत्तापूर्ण ढङ्गले क्लिनअप गर्नुपर्ने ठाउँमा उहाँले पत्रकार सम्मेलन मार्फत चाहिँ त्यो कुरा सार्वजनिक गर्नुभयो। त्यो गरिरहँदाखेरि उहाँले गरेको पत्रकार सम्मेलन, त्यो पोर्ट्रेट, त्यसलाई म गल्ती केही पनि भन्दिनँ। उहाँलाई लागेका कुरा भन्नुभयो, हरेक व्यक्तिलाई लागेको कुरा भन्न छुट छ, यो स्वतन्त्र हामी ह्युमन राइट इन्जोय गरिरहेको ठाउँ हो। तर त्यसलाई अब थप पुष्टि गरेर प्रमाणसहित बाहिर ल्याउने काममा रासोपाले पनि गरेन कि, मैले भनेको गर्नु पर्थ्यो होइन।
ओके।
जस्तै 12 भाइ भनेर भनिसकेपछि र केही कुराहरू उहाँले त्यहाँ खोल्नु भएको छ कि त्यसलाई अहिले हेऱ्यो भने थाहा हुन्छ, खोल्नु भयो नि त्यसलाई रासोपाको तर्फबाट थप अनुसन्धान गरेर यहाँ यसो भएको, यहाँ यसो भएको, म जम्मै भन्न सक्छु भन्नुभएको छ। अब यत्रो लफडा भएर अहिले त उहाँ त जेलमा हुनुहुन्छ नि होइन, जेलमा भइसकेपछि त झन् त्यो कुरा विथ रिपोर्ट बाहिर निकाल्नुपर्ने, यसो भएको यसो भएको यसो भएको, त्यस कारण हामीले भनेको हो भन्ने कुरा निकाल्नुपर्ने होइन। जस्तै एउटा अनि अब कान्तिपुर कहाँनिर भन्दाखेरि एउटा खोयावाला न्युजमा त कान्तिपुर चिप्ल्यो, माफी नै माग्नु पर्यो होइन। भनेपछि मान्छेले हेर्दाखेरि यसले इन्टेन्सनली गर्दो रहेछ भन्ने कान्तिपुरलाई पनि ब्लेम लाग्यो।
अहिले पनि कान्तिपुरप्रति विश्वास छैन, विश्वास घटेकै छ।
अब त्यो मान्छेको विश्वास र अविश्वासको कुरा गर्ने हो भनेदेखि चाहिँ मैले त्यसलाई एज अ पत्रकार म भन्दिनँ, व्यक्तिको आफ्नो आफ्नो उसको कुरा भयो, उसको राइट्सको कुरा भयो, विश्वास गर्ने नगर्ने। तर सामाजिक सञ्जालमा सञ्चार माध्यमलाई कमजोर बनाएर एउटा अमुक सञ्चार माध्यमले गलत गरेको छ भनेदेखि अथवा सही गरेको छ भने त्यसमा छानबिन नगरिकन सञ्चार माध्यमलाई ब्लेम लगाएर हाम्रो लोकतन्त्र चाहिँ बच्दैन। त्यसको अर्थ कान्तिपुरलाई ब्लेम लाउन पाइँदैन भनेको चाहिँ होइन। राज्यका चारवटा अङ्ग स्मुथ हुनुपर्छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र सञ्चार माध्यम, सिभिल सोसाइटीको स्पेस जसले बोकेको हुन्छ, यो यिनीहरू चाहिँ क्लिन हुनुपर्छ के। तर त्यो क्लिन नभइरहँदा अथवा हाम्रो लोकतन्त्र कमजोर बनाउने यी चारवटा संस्थाहरूलाई कमजोर बनाइयो भने कमजोर हुन्छ के।
ओके।
त्यसकारण हाम्रो भोलि देश हाँक्छु भन्ने नेतृत्वहरूले पनि आफूलाई मन परेको न्युज आउँदा चाहिँ पत्रिका हल्लाएर सम्झँदा हेर्नुहोस् यहाँ पत्रिकाले छापेको छ सभामुखज्यू भन्ने, आफू विरुद्धको न्युज आउने बित्तिकै मलाई म विरुद्ध षड्यन्त्र गरो, यसो गरो उसो गरो भनेर भन्ने, यो डुएल हुनु भएन, एउटै कुरा गर्नु पर्यो।
ओके।
यदि पहिलो कुरा त सञ्चार माध्यमले गलत गरेको छ भने उसलाई कानुन बमोजिम ल्याउनुपर्छ एक्सनमा, तर सञ्चार माध्यमप्रतिको विश्वास घटाउने गरी कुनै पनि नेतृत्वले नबोलेकै राम्रो भन्छु म आजको मितिमा सम्म पनि मैले भन्दाखेरि। तर रविजीको हकमा कतिपय अवस्थामा अहिले रविजीहरू नै भन्छ व्यक्तिगत पनि भयो कि होइन, कैलाश सिरोयाको नागरिकता केसले गर्दाखेरि व्यक्तिगत रूपमा लिए कि भन्ने पनि भयो, रविजीले पनि व्यक्तिगत रूपमा लिनुभयो कि उहाँले पनि व्यक्तिगत रूपमा लिनु, कान्तिपुरले पनि व्यक्तिगत रूपमा लियो कि भन्दा यो झन् पाइलअप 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 हुँदै गयो कि। यसको अर्थ कम्प्रोमाइज गरेर एकअर्कालाई मिलाएर सूचना लुकाउनु पर्थ्यो भन्ने पनि होइन, अरू रविजीको फेभरमा मात्रै कुरा गर्नु पर्थ्यो पनि भने सञ्चार माध्यमले सञ्चार माध्यमको भूमिका खेल्नु पर्यो, राजनीतिक नेतृत्वले राजनीतिक नेतृत्वको भूमिका खेल्नु पर्यो। यति हो कुरा।
ओके।
यही कुरा नबुझ्दाखेरि यो समस्या भएको देख्छु मैले।
ओके। अबको यात्रा तपाईँको के हुन्छ?
अब म चाहिँ अब लामो समयको पहिचान म चाहिँ म सञ्चारकर्मी नै हो भने म सञ्चारकर्ममै हुन्छु। सञ्चारकर्मका अनेक रूप रङहरू छन् र आजसम्म मैले गरेको सञ्चारकर्ममा मलाई पिपुलको तर्फबाट तैँले चाहिँ राम्रो गरिनस्, देश जनताको विपक्षमा गरिस्, कुरा गरिस् अथवा तैँले देश जनताको हितमा काम गरिस् भन्ने आजसम्म मैले ब्लेम सुनेको पनि छैन र मैले त्यसरी काम पनि गरेको छैन। भनेपछि जनतालाई सुसूचित गराउने र अझ यो अहिले यो जुन कन्स्टिट्युसन पनि डिरेल भएको होइन, म त यो अघिल्लो वर्ष त म देशैभरि सातै प्रदेशमा महानगर महाबहस भन्दै 10वटा महानगरपालिका पुगेको थिएँ, मुख्यमन्त्रीसँग कान्तिपुर भन्दै 7जना मुख्यमन्त्रीसँग कुरा गरेको थिएँ, त्यो सबैको सिनोप्सिस ल्याएर केन्द्रमा प्रधानमन्त्रीसँग कान्तिपुर भनेर प्रधानमन्त्रीसँग कुरा गरेको थिएँ। यो जम्मै गरेर मैले देशभरिका नागरिकहरूसँग कुरा गर्दै गर्दै आउँदाखेरि मैले मेरो संविधानको जग मक्किसकेको पाएको थिएँ त्यतिखेर। यसलाई सानो धक्काले पनि यो संविधान बिग्रिन सक्छ है भन्ने मलाई लागेको थियो। कारण जसले यो संविधान सभा बनाउनको लागि रगत पसिना बगाए, जसले यो संविधान निर्माण गर्नको लागि योगदान दिए, तिनैले यो संविधान काम नलाग्ने बनाए।
ओके।
संविधान बनाउने संविधानको दायरामा नबस्ने हाम्रो नेतृत्वको चालाले गर्दा यो संविधान कमजोर भएको छ र यसप्रतिको विश्वास नागरिकमा क्षीण हुँदै गएको छ। यो कुनै पनि बेला जे पनि हुनसक्छ भनेर मैले त्यतिखेर अनियरमा पनि भने, लेखेँ पनि र बोलेँ पनि, नभन्दै अहिले आइपुग्दाखेरि त्यही भयो। कारण के ल्यो, आज मलाई सोध्नुहुन्छ संविधान मृतप्राय छ, अब यो संविधान रिभाइभ हुन्छ कि यसलाई संशोधन गरिन्छ कि यसलाई रिराइट गरिन्छ, भविष्यले बताउनेछ, पिक्चर क्लियर छैन। त्यसकारण यस्तो अवस्थामा कन्स्टिट्युसन डिरेल भएको छ, लोकतन्त्र डिरेल भएको छ, हाम्रो राजनीति डिरेल भएको छ, अनि नयाँ आउने शक्तिहरू, नयाँ युथहरू चाहिँ नयाँ तरिकाले देशलाई अगाडि बढाउन खोजिरहेका छन्, पुरानाहरू बार बनेर बसेका छन्। यो बेलामा हामी जस्तो सञ्चारकर्मीको झन् ठुलो भूमिका छ।
तपाईँ यो सबै कुरालाई ब्यालेन्स गर्नलाई सञ्चारकर्मी छोडेर राजनीतितिर जाने प्लानमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यसकारण मैले यस्तो हो, अब राजनीति भनेको विचारविहीन मान्छे कोही पनि हुँदैन के।
कुनै पार्टीलाई नै लिड गर्ने हिसाबले सोच्नु भएको छ आफूले आफूलाई?
त्यही त मैले भन्नु, विचारविहीन मान्छे हुँदैन, विचार शून्यतामा मान्छे चल्न सक्दैन। मैले पनि त भोट त हालेरै आएको छु त आजसम्म, परिवर्तनको सम्भागको रूपमा भोट हालेको छु नि, होइन? यो के भन्छ, फलानु पार्टी ठिक भनेर एउटै पार्टीको झोला बोकेर भोट पो हालिन त, आजसम्म कुनै पार्टीको के भन्छ सदस्यता पो लिन त, चौतारी र केतारी भन्नेको म सदस्य पो बनिन त, तर मसँग विचारविहीन त होइन नि त। मेरो विचार के हो भन्दा राष्ट्र राष्ट्रियता। अहिले पनि मैले हिजो भर्खर एउटा स्ट्याटस लेखेको छु, अहिले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस छ नि, प्रत्यक्ष निर्वाचित कार्यकारीले देशलाई कहीँ पुर्याउँदैन। हामीले संसारभरिको उदाहरण हेऱ्यौँ भने त्यसले यदि हामीलाई सिङ्गल एकजना व्यक्तिमा पावर सेन्टर गर्नुपर्ने थियो भने त राजा छँदै थिए पहिला, अहिले पनि राजा आउने कुरा चर्चा चलिरहेकै छ सिङ्गल व्यक्तिमा जाने हो भने। तर जनताको जनमतबाट सरकार चुन्ने हो भने संसदीय व्यवस्था मार्फतै जानुपर्छ। यसभित्र भएका तमाम गल्ती कमजोरीलाई रोक्नुपर्छ, एक्सनमा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ, तर जनताको जनमतबाट संसद चुन्ने, संसदबाटै सरकार बन्नुपर्छ। यसैले हो। यसको लागि अहिलेको अवस्थामा राजावादी भनौँ कि होइन, अनि अहिले हामीले जुन नयाँ पुस्ताका जेन्जीहरू भनौँ, विदेशमा बसेर देशको बारेमा सोचिरहेका व्यक्तिहरू भनौँ, यी राजनीतिक दलहरू होइन जति छन् यिनीहरू सबैलाई सच्याएर यी सबै शक्ति एक ठाउँ आउनुपर्छ र एउटा राष्ट्रिय शक्ति निर्माण भएर अगाडि बढ्नुपर्छ। त्यो राष्ट्रिय शक्तिमा त म सधैँ छु त, होइन?
ओके, भनेको मतलब राजतन्त्र आउने सम्भावना छैन, राज संस्था आउने सम्भावना छैन देशमा, तपाईँको भनाइअनुसार।
कसले भन्यो छैन र छको निर्णय गर्ने को हो?
तपाईँ के भन्नुहुन्छ?
त्यही त, छैन र छको निर्णय गर्ने सुप्रिम पावर भएको सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो, उनीहरूले गर्छन् नि निर्णय। तपाईँ हामी यो टेबलमा बसेर म भनौँ अहिले पछिल्लो समय यो जेन्जी आन्दोलनपछि पनि काठमाडौँको अझ विशेष गरेर रिङ रोडको 35 किलोमिटरभित्र त च्याउ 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 गरेर बेलुका बाँसझ्याङमा रुप्पी कराए जस्तो जो पनि कराइरहेछ। हिजोसम्म केपी ओलीले यसो गर्यो भने देश बन्छ भनेर आर्टिकल लेख्नेहरू आज जेन्जीले यसो गर्यो भने देश बन्छ भनेर लेख्न थालिसके भने च्याउ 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 यहाँ धेर कराए। यो कराईको कुनै अर्थ छैन। रियल भोइस सुन्ने हो भने यहाँभन्दा बाहिर निस्क्यौँ। गाउँ गाउँमा बसेको जनता चिन्ता गरिरहेछ देशको बारेमा, उसको छोरा छोरी मेरै सँगै बसेर खाना खान पाउने स्थिति कहिले बन्छ उसलाई चिन्ता छ। मेरो बारीमा के भन्नु नजोतेर बाँझो भइरहेछ, मेरो छोरा आएर जोत्ला कि छोरी आएर बिउ रोप्ले कि भनेर बसिरहेका छन्। त्यो नेपाली जनतालाई रियल चिन्ता छ देशको बारेमा। खोइ सुन्न कोही गएको छ? न मिडिया जान्छ, न राजनीतिक नेतृत्व जान्छ। तिनका भोइस पहिला सुनौँ न, बाहिर गएर देशभरिको भोइस सुनौँ, उनीहरू के चाहन्छन्, त्यस पछाडि बल्ल निर्णय हुन्छ। यहाँ त के भन्छ, काठमाडौँ उपत्यकाभित्र, त्यो पनि रिङ रोडभित्र, त्यो पनि साँगुरिएर सिंहदरबारभित्र, अझ साँगुरिएर बालुवाटारभित्र, बालुवाटारभित्र पनि एउटा हलमा कहिले दल जेन्जी र को भेला भयो भने कहिले को भेला, एउटा एउटा कुरा गरेर दिग्भ्रमित पार्ने काम भइरहेको छ। यसरी हुँदैन। देशभरिका मान्छेहरूको कुरा सुनौँ र रियलमा इम्प्लिमेन्टेसनमा जाउँ। नेपाली जनताले देशमा शान्ति समृद्धि यति नै चाहन्छन्, राजनीतिक स्थायित्व चाहन्छन् र देशको कला संस्कृति जति पनि हो त्यसलाई अगाडि बढाउने कुरा चाहेका छन्। यति त हो हामीले खोजेको।
यसको लागि जनमत सङ्ग्रह आवश्यक छ कि छैन?
जन्म सङ्ग्रह पर्दैन,
अघि तपाईँले भन्नुभयो नि राजतन्त्र, राज संस्था अथवा लोकतन्त्र, गणतन्त्र कि ठिक भन्ने जुन कुरा थियो नि, यसको लागि त जनमत सङ्ग्रह नगरिकन कसरी फाइन्ड आउट हुन्छ त?
यस पर्दैन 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 पर्दैन। हामीले एकमात्र काम के गर्नुपर्छ भने अब हामीले जुन प्रणाली अपनाउँछौँ अथवा अपनाएका छौँ यसलाई तालचा लगाएर चाबी फालिदिनुपर्छ। अब प्रणाली परिवर्तन गर्ने होइन। किन होइन म भन्छु तपाईँलाई, चीनमा एक दलीय व्यवस्था छ नि, कम्युनिस्ट पार्टीको मात्रै सरकार हुन्छ, अरू दलले त्यहाँ कम्पिटिसन गर्दैनन् नि, त्यो संसारको दोस्रो धनी देश हो कि। अमेरिका एक नम्बर हो नि धनी, त्यहाँ डाइरेक्ट इलेक्टेड टाइपको राष्ट्रपतीय शासन चल्छ नि, जुन हामी कहाँ संविधान निर्माणकोमा छलफल गरेर यो चाहिँ हुँदैन है भनेर हामीले साइड लगाएको हो नि, होइन। जापान, अरबियन कन्ट्रीहरू, नर्वे लगायत यी धनी देश जति छन् यी जम्मैमा राजा छन् कि, संवैधानिक राजतन्त्र छ, ती देश धनी नै छन्, होइन। ब्राजिलमा राष्ट्रपतीय शासन छ, उहाँ पारी इन्डियामा हाम्रो जस्तै प्रणाली छ, धनी नै छ। भनेपछि संसारभरि अनेक किसिमका राजनीतिक प्रणालीहरू छन्, चलिरहेका छन्, तिनीहरू समृद्ध छन्। हाम्रै मात्रै देश सबै किसिमको प्रयोग गरेर असफल हुनुपर्ने किन भन्दा हाम्रो नेतृत्व गलत भयो। त्यसकारण प्रणाली अब लक गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर अहिलेकै संविधान बमोजिमको प्रणालीमा लक गर्ने भए लक गरौँ, होइन। होइन हामीले चाहिँ के भन्छ यसमा चाहिँ केही परिवर्तन गर्नुपर्ने छ, सबै अरू शक्तिहरूलाई पनि समेट्नुपर्ने छ, समेटेर प्रणाली लक गरौँ र काम गरौँ। प्रणालीले समृद्धि दिने होइन, काम गर्ने नेतृत्वले दिने हो। अटोक्रेटिक सिस्टम हाम्रो परिभाषामा भनिएको चीन त सबभन्दा धनी देश भइसक्यो भने हामी किन हुन सक्दैन? हामी कहाँ सम्भावनाहरू चरम छन्, होइन। तपाईँ पशुपतिनाथ ठिक गर्नुहोस्, मुक्तिनाथ ठिक गर्नुहोस्, इन्डियाको 1% पपुलेसन हरेक वर्ष उतार्नुहोस्, तपाईँको देशको बजेट बन्ने गरी पैसा आउँछ। तपाईँ बुद्ध के अरे लुम्बिनीलाई ठिक गर्नुहोस्, चाइना लगायत बुद्धिस्ट देशहरूबाट 1% जनसङ्ख्या उतार्नु, तपाईँको देशको बजेट बन्ने गरी पैसा आउँछ। तपाईँको हिमाल कसैले ठेलेर सार्न सक्दैन, लान सक्दैन, हिमालमा व्यवस्थित रूपले गर्नु, युरोप अमेरिकातिर सारा मान्छे हिमाल हेर्न आउँछ, तपाईँको देशको बजेटको डबल पैसा आउँछ। गर्ने काम गरिरहेको छैनौँ, नगर्ने काममा धेरै कुरा गरिरहेका छौँ। त्यस कारणले यो धेरै भयो, काठमाडौँभित्रको च्याउ च्याउ पनि धेरै भयो, होइन। हामी मिडिया पनि पुग्न सकेनौँ भनेरै म पोहोर महानगर महाबस भन्दै देशभरि हिँडेको हो कि। अब पनि मेरो म अब त्यही तयारी गर्दैछु, फेरि एकचोटि बाहिर जानु पऱ्यो। के भन्छन् नेपाली जनताहरू, सुन्नु पऱ्यो कुरा। देश विदेशमा बसेका नेपाली जनता के भन्छन्, सुन्नु पऱ्यो कुरा, अनि बल्ल ठिक ठाउँमा आउनु। मैले विगत पछिल्लो जोइनिङ जुन कान्तिपुरमा प्रधान सम्पादकको रूपमा गरेँ नि, त्यस पछाडि यो अभियानै चलाएको। देशको काठमाडौँभित्रको मान्छेले बोलेको भन्दा बाहिर बोलेको मान्छेहरूको हेडलाइनमा ल्याउँ त के रहेछ कुरा भन्दा सिनारियो अर्कै अर्कै भन्दा हामीले थाहा पाउँदै गयौँ नि, थाहा पाइन्छ कि। त्यस कारण म अब अघि तपाईँले भनेको म सञ्चारकर्ममै हुन्छु, काम गरिराखेको हुन्छु, नेपाली जनताहरू के भनिराखेका छन् र कहाँनिर नेतृत्वले गलत गरेर त्यो कुरामै पुग्छु। त्यस कारण राजा आउने, प्रणाली के हुने, यो जम्मै कुरो च्याप्टरहरू ठुलो कुरै होइन कि। त्यो हाँक्ने नेतृत्व के गर्छ, त्यो हाँक्ने नेतृत्वले कसरी हाँक्छ, हामी कहाँ यत्रा बग्रेल्ती सम्भावनाहरू छन्, त्यो सम्भावनालाई कसरी अगाडि बढाउँ, त्यो यदि हामी यो गर्न सकेनौँ, आन्तरिक रूपमा कमजोर भएन नि बाह्य शक्तिले खेल्छ खेल्छ। अहिले भन्छ नि एनजिओको सरकार, अमेरिकाले सरकार बनायो, के अरे इन्डियाले यसो गर्यो, चाइनाले यसो गर्यो, त्यो तपाईँले स्पेस दिएर हो नि। तपाईँलाई म छुन जाँदासम्म केही गर्नु भएन, तपाईँ खल्तीभित्र नै हात हाल्छु कि मैले, तर छुन जाँदै तपाईँले प्लिज है यसरी नगर्नुहोस् भनिदिनु, म अर्कोचोटि आँटै गर्दिनँ नि। तर हामी के छ भने यहाँ एउटा मन्त्री अथवा एउटा प्रधानमन्त्री बस्ने अर्को जान्छ, तैँले त्यसलाई सपोर्ट गरेस्, तँ बन्यो म त बन्न, मैले गरे भए त यसो गरिदिन्थेँ भनेर उतापट्टि गएर आफ्नो प्रधानमन्त्रीलाई कमजोर बनाउने कुरा अर्कोसँग गएर गरिरहेको हुन्छ।
त्यो कुनै लोभ लालचमा परेर यस्तो गरिरहेछन् नेपालीहरू, नेपाली नेतृत्वहरू?
अब लोभ लालच, लोभ होइन, नजिक चाहिँ हुनुपर्छ।
विदेशीसँग नजिक हुनु
अहिले हाम्रो देशको विकासको लागि होइन, त्यो हुँदैन, होइन होइन, नजिक कुन मामलामा भने हाम्रो देश अहिले पनि विकासको खाँचो छ, समृद्धिको खाँचो छ, रोजगार, शिक्षा, स्वास्थ्य यस्ता बेसिक कुरामा पनि हामीलाई लगानी चाहिएको छ भनेपछि हामीले युरोप, अमेरिका, भारत, चीन सबैसँग समान सम्बन्ध राखेर हाम्रो देशको स्वार्थमा काम गर्नुपर्छ।
होइन, सत्तै कायापलट गर्ने गरी नजिक पनि हुनु ठिक होइन नि त।
तर व्यक्तिगत स्वार्थमा जाँदाखेरि जिडिपी ग्रोथ भइरहेको छैन कि पर्सनल ग्रोथ भइरहेछ कि। अनि पर्सनल ग्रोथ त यी यसरी सकिँदो रहेछ नि त, आज कुटेर पिटेर आगो लगाइदिएर नेस्तनाबुद बनाइदिने भन्ने सिद्ध्याउने त देखियो त। त्यस कारणले व्यक्तिगत स्वार्थमा लाग्दाको समस्या हो। राजनीतिक दल नभइकन मल्टिपार्टी डेमोक्रेसी टिक्दैन, बेसिक ह्युमन राइट नभइकन शासन चल्दैन। भनेपछि तपाईँ अटोक्रेसीमा पनि जान सक्नुहुन्न, दललाई पनि निषेध गर्न सक्नु, निर्वाचन नभइकन यो प्रणाली चल्दैन। भनेपछि तपाईँ यो सबै दलहरूलाई र नेपाली जनतालाई डेलिभरी नदिकन तपाईँको कुनै पनि प्रणाली, कुनै पनि नेतृत्व टिक्दैन, प्रुफ भइसक्यो त। भनेपछि यो शक्ति एक ठाउँ आउनु परेन, एक ठाउँ आएर कुरा गर्नु पऱ्यो नि आजको मितिमा। त्यसको लागि तपाईँ अघि त
भनेको मतलब जेन्जीले बनाउने सरकारमा पनि सबै पार्टीको मान्छे राखेर नयाँ सरकार बनाउनु पर्यो।
म त्यसो भन्दिनँ, तर अहिले बनेको सरकारले 21मा चुनाव गर्ने हो भने यी दलहरूलाई पनि विश्वासमा चाहिँ लिनु पर्यो कि चाहिँ यी दलहरूलाई पुरै निषेध भन्नु पर्यो। त्यसो होइन भनेर जेनजीले पनि भनिसकेका छ, प्रधानमन्त्री सुशीला कार्कीले पनि भनिसक्नु भएको छ भने यी दलहरूलाई विश्वासमा लिएर चुनावमा जानु पर्यो। त्यति हो कुरा। यो भनेको फिजिकल्ली गरेर के पनि हुँदैन के, व्यक्तिगत रूपमा नै सरकारमै छिरेर मात्रै ठिक हुन्छ भन्ने होइन, आफ्नो आफ्नो ठाउँबाट ठिक काम गर्ने नि सबैले गरिसकेपछि त प्रणाली बनिहाल्छ नि।
ओके, अब अलिकति तपाईँको पर्सनल कुरा गर्छु। तपाईँको एजुकेसन ब्याकग्राउन्ड, बाल्यकाल कसरी बित्यो अलिकति क्लियर गरिदिनुहोस् न।
म पहिला एजुकेसन, म चाहिँ ल ग्रेजुएट गरेको मान्छे हो, म एडभोकेट हो होइन।
ओके।
वकिल भन्छ, मसँग अहिले पनि अदालतमा गएर प्लिडिङ गर्न मिल्ने लाइसेन्स होल्डर हुँ म होइन। त्यो एजुकेसनको हिसाबले मैले सबभन्दा पहिला ल पढेको, डिग्री हासिल गरेको, त्यस पछाडि मैले सोसियोलोजीमा मास्टर्स डिग्री गरेको हो। अनि यसपछि मात्रै म चाहिँ पत्रकारितामा आएको हुनाले पत्रकारिता गर्दा गर्दै मैले 2007-9 मा पत्रकारितामा मास्टर्स गरेको हो होइन।
ओके।
म पत्रकारिताको मास्टर्स हुँ। यसरी चाहिँ मेरो करियर चाहिँ एउटा सानो ट्रेनिङले मलाई पत्रकारितामा ल्याएको। म ल फर्म खोलेर दिल्ली बजार चोकमा ल फर्म चलाइराखेको मान्छे सुमन खरेल सरको चाहिँ 8 हप्ते चाहिँ न्युज एन्ड करेन्ट अफेयर भन्ने तालिम थियो। त्यो तालिम पत्रिकामा पढेर विज्ञापन देखेर तालिम लिन गएको मान्छे आज पत्रकार भएर बसेको छ। जम्मा 8 हप्ताको तालिमले मेरो 15-16 वर्षको पढाइलाई टर्न गरेर यतापट्टि आएको हो म होइन।
ओके।
अब म अब आर्थिक हिसाबले एकदम सम्पन्न परिवारको मान्छे होइन म। हामी मेहनत गरेर आफूलाई सस्टेन गराउने परिवारका मान्छे हौँ र अहिलेसम्म पनि हामी मेहनतै गरिरहेका छौँ। त्यो मेहनतले नै मान्छेलाई सफल बनाउँछ भन्ने विश्वास गर्ने मान्छे हौँ हामी। तर राजनीतिक रूपमा सचेत हौँ, तर कुनै पार्टीको अहिलेसम्म कार्यकर्ता बनेको अथवा सदस्यता नलिएका व्यक्ति हौँ हामी। त्यसरी चाहिँ हामी आफू अगाडि बढिरहेका छौँ। बाल्यकाल चाहेको जस्तो सुखद थिएन।
कुन जिल्लामा तपाईँको जन्म भएको थियो?
मेरो जन्म झापा जिल्ला हो। त्यतिखेर गरामनी गाउँ पञ्चायत थियो, पछि गाविस भयो, त्यस पछाडि बिर्तामोड नगरपालिका, अहिले वडा नम्बर 8 हो।
ओके।
त्यहाँ हो मेरो जन्मस्थान होइन। म जन्मेको घर अहिले पनि त्यहाँ छँदैछ, त्यस्तो ऊ त छैन, तर जस्तो थियो त्यस्तै छँदैछ अहिले पनि। हामी गरानी बजारका बासिन्दा हौँ।
यहाँ सबै घर सर बनाइसक्नु भएको छ, एउटा सपना हुन्छ काठमाडौँ आइसकेपछि होइन?
र सबभन्दा डरलाग्दो सपना हो यो।
ओके।
जस्तै यो मारवाडी साथीहरूसँग कुरा हुन्छ कि तेरो घर बनाउनु कति खर्च भयो? जग्गा किन्न 1 करोड जति लाग्यो, घर बनाउनु 2 करोड, त्यो 3 करोड तैँले मलाई दिएको भए एक वर्षमा म 10 करोड बनाइन्थेँ भन्छ क्या उसले। उनीहरू चाहिँ भएको पैसा लगानी गर्नुपर्छ भनेर शिक्षण सिकाउँछन्, हामी चाहिँ भएको पैसा जमिन मुनि गाड्नुपर्छ भनेर शिक्षण सिकाउँछौँ कि। घर बनाउनु भनेको ल 3 करोड थियो भने पनि जमिन होल्ड होइन, गाडी हो कि।
पैसा होल्ड भयो नि त।
होल्ड भनेको पनि कुनै बेला निकाल्न चलाउनु छैन, त्यो घर कसरी चलाउने, त्यो जग्गा कसरी चलाउने होइन।
ओके।
त्यहाँभित्र त केही पनि आउँदैन। हद से हद भाडा लगायो भनेदेखि 15-20 हजार रुपियाँ आउला एउटा फ्ल्याटको, त्यो पनि बनाएको छ भने होइन, आफै फ्यामिली बस्छ, त्यसले के हुन्छ। तर हाम्रो सामाजिक संरचना यस्तो छ, घर नभएसम्म त्यो मान्छे मान्छे होइन भन्छ कि हाम्रो सामाजिक संरचना। त्यस कारण सबैजना घरको पछि कुदाएको। मैले एकतालि नगरपालिकामा गएर यस्तै सोधेको थिएँ, त्यतिखेर अलि 8-10 वर्ष अगाडिको कुरा हो, वडा कार्यालयमा यो वर्षमा कतिवटा नक्सा पास आउँछ भनेर सोधेँ मैले। उसले आउँछ होला सर 1000-2000 भनौँ। अनि ल ठिकै छ त, 2000 पनि छ त हजारै मानौँ। हजारलाई आधार मान्ने हो भने त्यो जग्गा किन्न 1 करोड, घर बनाउन 2 करोड, 3 करोड रुपियाँ चाहिँ एउटा व्यक्तिले खर्च गर्न हजार घरमा कति करोड रुपियाँमा जमिन मुनि गाडिएको छ, जुनबाट 1 रुपियाँ पनि आम्दानी हुँदैन। हामीले इन्टरप्रेनरसिपै सिकाएका छैनौँ, सिकेका छैनौँ।
ग्रेट।
त्यसकारण हामी अहिले बच्चाहरूलाई के भनिरहेका छौँ भने तिमीले पढिसकेपछि कमाउने पहिलो स्यालेरी इन्टरप्रेनरसिपको लागि छुट्याउने, अब जग्गा किन्न छुट्याउने होइन के। तिम्रो अघिल्लो पुस्ताले जग्गा किन्न छुट्याउँदा छुट्याउँदै ऊ सिद्धियो, अब तिमीले चाहिँ इन्टरप्रेनरसिपको लागि छुट्याउने र अब इन्टरप्रेनरसिप गर्नुपर्छ। हामी कहाँ प्रचुर सम्भावना छ। त्यस कारण अहिले हामीले नयाँ पुस्तालाई सिकाउने भनेको इन्टरप्रेनरसिप हो।
हाम्रो स्कुलिङ गलत थियो, हाम्रा बाहरूले दिएको स्कुलिङ गलत थियो, घर बनाउनुपर्छ, गाडी किन्नुपर्छ भन्ने स्कुलिङ।
त्यस्तो होइन, त्यस्तो थिएन, होइन त्यो होइन। हाम्रो बाहरूले बनाएको घरमा हामी नबस्नु गलत थियो कि।
ओके।
मैले मेरो झापाको घर अहिले पनि भने त छँदैछ त, म त्यहीँ बस्न पाएको भए, त्यहीँ काम गर्न पाएको भए मलाई नयाँ घरै बनाउनु पर्दैन थियो। तर त्यहाँ अपर्च्युनिटी नभएकोले यहाँ आउनु पऱ्यो मलाई। यहाँ बेसिक बनाउँदा बनाउँदै मेरो लाइफ सिद्धियो होइन। त्यस कारणले हामीले देशभरि समग्रतामा रोजगारका अवसरहरू जो जहाँ बसेको छ त्यहीँनिर रोजगारी, त्यहीँनिर इन्टरप्रेनरसिप गर्न सिकेको सिकाएको भएदेखि यो माइग्रेसन मुभमेन्टै पर्दैन। आज हाम्रा साथीभाइहरू विदेशमा गएर काम गर्नुपर्ने स्थिति नै आउँदैन थियो। भनेपछि यो हाम्रो सामाजिक संरचना, राज्य प्रणाली, हाम्रो अर्थव्यवस्था, यिनीहरूले गर्दा समस्या भएको हो कि। यो चाहिँ हाम्रो बुवा आमाहरूले सिकाएको कुरालाई म गलत भन्दिनँ होइन। तर काठमाडौँ आइसकेपछि समाजको हरेकचोटि झापा जाँदाखेरि अथवा हरेकचोटि गाउँ जाँदा एउटा व्यक्तिलाई पहिलो सोधिने प्रश्न के हो, जग्गा किनिस् काठमाडौँमा? समाजले सोधेको सोधै गर्छ नि त।
यदि बिहे भएको छैन भने बिहे कहिले हुन्छ?
त्यो त सेकेन्डरी भयो, जग्गा किन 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 स्ट्याटस चाहियो नि। स्ट्याटस भनेको चाहिँ जग्गा हो, घर हो भनिएको छ कि। त्यस कारणले गर्दाखेरि यो अहिले यति धेरै घरहरू बनाएका छन् नि होइन। त्यो कारणले गर्दाखेरि नभएदेखि चाहिँ काठमाडौँमा राज्यले सेटलमेन्ट सिस्टम ल्याउने हो भने एउटै ठाउँमा घर बनाउन मिल्ने ठाउँमा राज्यले सस्तोमा घर बनाएर दिने हो भनेदेखि कति तल्ले बनाउने, 15 तल्ले 20 तल्ले बनाउन दिने हो भने त्यहाँ हजारौँ परिवार त्यहाँ सेटल हुन्छ। यो हजारौँ घर बनेरको जमिनहरू खाली हुन्थ्यो, आज पनि ग्रिनरी हुन्थ्यो कि। राज्यको हाउसिङ प्रणाली पनि छैन। अनि बल्ल बल्ल प्राइभेट सेक्टर छिर्यो, यति महँगो छ कि ऊ बिचरा कसैले एक्सेसै गर्न सक्दैन। भनेपछि त्यहाँनिर तादाम्यता नमिलेको हो हाम्रो विगतको हामीलाई सिकाइएको कुरा। अनि फेरि हामी त एकदम माइग्रेटेड हो नि त नेपालीहरू त, होइन, भएको त्यो पनि हो।
ग्लोबलाइजेसन पनि भएको हो कि जस्तो लाग्छ।
तर हामी हाम्रो के हो भन्नेमा चाहिँ अझै पनि अलमलमा छौँ। हाम्रो देश कसरी अगाडि बढ्छ, कसरी अहिलेसम्म त हामीले राजनीतिक प्रणाली टुङ्ग्याउन सकेका छैन, आर्थिक प्रणालीमा त कहिले जाने कहिले जाने नि। अहिले पनि हामी यसो गर्दा चाहिँ ठिक हुन्छ, उसो गर्दा चाहिँ ठिक हुन्छ भनेर गफ गरिरहेका छौँ। अहिले फेरि प्रत्यक्ष निर्वाचित र संसदीयको बहस सुरु भएको छ। ए बाबा यो केही पनि होइन, अघि मैले बुझाइसकेँ, यो केही पनि होइन कि प्रणाली चिज भनेको आर्थिक समृद्धि हो, त्यो भनेको हरेक नेपालीले इन्टरप्रेनरसिप गरेर जन्मिन्छ कि, यति गर्नु पर्यो।
ओके, कार्यक्रमको अन्तिममा हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
मैले यति नै भन्छु, हामीले जो जहाँ छौँ त्यहाँबाट कन्ट्रिब्युट गरौँ, गलत गर्नलाई गलत भनौँ, तर निषेधमा नजाउँ, निषेधमा नजाउँ है, व्यवस्थापन गरौँ। गलत गर्नलाई गलत भनौँ, निषेधमा नजाउँ, व्यवस्थापन गरौँ। हामी सबैजना एकजुट हौँ। देशभित्रको कोही पनि कुनै पनि शक्तिलाई र देश बाहिरको कुनै पनि शक्तिलाई हामी निषेधको आँखाले नहेरौँ। यसबाट हामी के सहयोग लिन सक्छौँ भन्ने हिसाबले हेरेर अहिले हामीलाई चाहिएको हाम्रो समृद्धिको जुन भोग छ, बेसिक हामीलाई शिक्षा स्वास्थ्य रोजगारमै समस्या छ, यसको लागि हामी कसरी कन्ट्रिब्युट गर्न सक्छौँ गरौँ। त्यो गरिसकेपछि के हो भने गलतलाई गलत भनौँ, सहीलाई सही भनौँ, त्यसलाई राजनीतिक दलको आँखाले नहेरौँ, जातीय आँखाले नहेरौँ, वादको आँखाले नहेरौँ। लेनिन मरेर चाहिँ के भन्छ उनको शव चाहिँ अहिले पनि राखिएको छ कि त्यहाँ उसमा रस्सामा, मरिसके। अहिले तपाईँ हामी जाँदा उनको लास देख्न सक्छौँ, तर लेनिनवाद भनेर अहिले पनि त्यो मरेको लासले हामीलाई शासन गरिरहेछ कि। यस्तो खालको कुरा नगरौँ होइन। हामी आफ्नो अहिलेको इनोभेटिभ 21st सेन्चुरीको इनोभेसनबाट चलाउँ न। पुराना कुरा सक्यो, पुरानो ठिक थियो त, अब अहिले नयाँ गर्नको लागि हामी नयाँ तरिकाले सबै एकजुट आएर काम गरौँ। अहिले जुन सरकार बनेको छ यो सरकारलाई सफल बनाउनुतिर लागौँ होइन, कसरी हुन्छ सहयोग गरौँ। दलहरूले पनि निषेधको कुरा नगरौँ, सरकारले पनि निषेधको कुरा नगरौँ, आन्दोलनकारी जेनजीहरूले पनि निषेधको कुरा नगरौँ, सबै एकै ठाउँ बसेर पहिला डिरेल भइदियो, अहिले त यसलाई ट्र्याकमा ल्याउँ। त्यस पछाडि फेरि हामी समृद्धिमा जाउँ। समृद्धिमा जानको लागि भ्रष्टाचार नगरौँ। भ्रष्टाचार चाहिँ एकदम कालो बनेर गढेर बसेको छ नेपाली समाजमा, यसलाई चाहिँ फाल्नुपर्छ। यसको लागि सबैको सम्पत्ति छानबिन हुनुपर्छ, 46 सालदेखि अहिलेसम्मको यो गर्ने आँट गरौँ। त्यस पछाडि हामी टुङ्गोमा पुग्छौँ, देश बन्छ। व्यक्तिको जीवनमा पो 5 वर्ष 10 वर्ष ठुलो, देशको जीवनमा त 50 वर्ष पनि ठुलो होइन कि, बन्छ के। रेगुलर इलेक्सन गरौँ, दुईवटा इलेक्सन गरेर संविधान नफालौँ, आइहाल्छ ट्र्याकमा। र जसले जे काम गर्ने त्यो गरौँ। अघि सुरुमै भने बजेट जे कामको लागि 1 रुपियाँ खर्च नगरिकन काम गरौँ, मेरो लागि होइन देशको लागि भनेर सोचौँ। यति सोच्यो भने त ठाउँमा आइँदैन त, मजाले आइन्छ नि। त्यसमा हामी सबै नेपाली मिलेर म यहाँ बोलेको पनि यही निर्माण होस् भन्नकै लागि हो कि।
ओके।
भनेपछि जसले जहाँ जे काम गर्छ उसले त्यसको आफ्नो उद्देश्य अनुरूप त्यसलाई सफल बनाउने काममा म पत्रकार हुँ, पत्रकारिता गरौँ, डक्टरले डक्टरी गरोस्, इन्जिनियरले इन्जिनियरिङ गरोस्। यहाँ त समस्या के भने म पत्रकार, पत्रकारिता बाहेक सबै आउँछ, डक्टर डक्टरी बाहेक सबै आउँछ। देश बनाउने के हो भनेर डक्टरले पढाएर आउँछ, आफ्नो के अरे बिरामीको उपचार चाहिँ फेरि त्यस्तै त्यस्तै छ।
ओके
यो खालको समस्याबाट हामी गुज्रिरहेका छौँ र अहिले हामीलाई सजिलो छ, संसारभरिको लेसनहरू हामी सिक्न सक्छौँ, एउटा क्लिकमा हामी पाउन सक्छौँ। सिकौँ, बुझौँ, अगाडि बढौँ, निषेध होइन, राष्ट्रिय शक्तिहरूलाई स्वीकार गरौँ।
ओके, कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
Thank you very much.